को साइनलाई हामी हेर्छौँ। सो यो एउटा टिचिङ हो, हामीले सिकिरहेको छौँ र यसलाई हामीले तीनवटा भागमा हामीले सिक्यौँ। पहिलो कुरा के सिक्यौँ अहिलेसम्म भन्दाखेरि, आज कोही पहिलोपल्ट जोइन हुनुभएको छ भने सानो रिभ्यू दिन चाहन्छु। हामीले पहिलोपल्ट सिकेको कुरा चाहिँ हामीले यीशु ख्रीष्टको कार्य, पवित्र आत्माको कार्य अनि पिताको कार्यलाई सिक्यौँ भने त्यसको बादमा हामीले यीशु ख्रीष्टको वरदानलाई सिक्दैछौँ। अहिले यीशु ख्रीष्टको वरदान जो चाहिँ पञ्चदलीय सेवकाई जो प्रभुले चर्चलाई दिनुभएको भन्ने कुराहरूलाई हामीले सिक्दैछौँ, जसभित्र पाँचवटा अफिस छ भन्ने कुरालाई। अनि त्यसको बादमा हामी यो सिकिसक्ने बित्तिकै हामी फेरि पवित्र आत्माको वरदानलाई हामी सिक्छौँ अनि पिताको वरदानलाई। सो तपाईँले यो कुरा चाहिँ एकदमै बाइबलमा एकदमै अर्गनाइज्ड प्रकारले लेखेको छ, तर हामीले हाम्रै अन्डरस्ट्यान्डिङको हिसाबले पढ्दाखेरि चाहिँ हामी थुप्रोपल्ट मेस्ड अप हुन्छौँ। त हामीले यसलाई फेरि पनि के भन्नु, संयोजित ढङ्गमा हेर्ने कोसिस गरिरहेको छौँ। सो म विश्वास गर्छु तपाईँले यो कुरालाई बुझ्दै हुनुहुन्छ भन्ने कुरालाई, किनभने हामीलाई त्रिएक परमेश्वरको कार्य हाम्रो जीवनमा हुनुपर्छ, त्रिएक परमेश्वरको छाप हाम्रो जीवनमा लागेको हुनुपर्छ, त्रिएक परमेश्वरको एप्रुभल पनि हाम्रो जीवनमा हुनुपर्छ अनि त्रिएक परमेश्वरको वरदान पनि हाम्रो जीवनमा देखा पर्नुपर्छ। त कोही कोही बेला हामी एउटा वरदानसँग सेटल गर्छौँ, तर होइन, हामीलाई त्रिएक परमेश्वरको वरदानहरूको आवश्यकता छ। अनि जब हामी त्यसमा सक्रिय रूपमा हामी कार्य गर्छौँ, त्यति बेला चाहिँ हामी यीशु ख्रीष्टको कदको, विश्वासको अनि कदको एकतामा हामी अगाडि बढ्न थाल्छौँ। त यो किन चाहिँ हामीलाई यीशु ख्रीष्टको वरदानको आवश्यकता छ भन्ने कुरालाई हामीले अस्ति हेरिरहेका थियौँ, किनभने यीशु ख्रीष्टको वरदानले चाहिँ हामीलाई पूर्णतामा, ख्रीष्टको पूर्णतामा अनि यीशु ख्रीष्टको विश्वासको अनि ज्ञानको एकतामा आउनलाई हामीलाई सहायता गर्नुहुन्छ। अनि हामीले अस्ति हेरेको थियौँ फल्स प्रफेट को हो भनिकन। सो अगाडिको एउटा बिचको एपिसोड अर्कै थियो भने अब यहाँ फेरि हामी त्यो फल्स प्रफेट लाई को हो भन्ने हेरिसकेको छ भने आजदेखि चाहिँ हामी ट्रु प्रफेट को हो, आज चाहिँ यो विषयलाई हामी हेर्छौँ। अनि कसरी how to identify, साँच्चैकै अगमबानी चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ, साँच्चैकै अगमबानी के हो, मोटिभेसनल वर्ड के हो, प्रेरणाको वचन के हो अनि साँच्चै अगमबानी के हो भन्ने कुरालाई पनि आज हामी सिक्न गइरहेको छौँ। सो यसलाई सिक्यो भने चाहिँ हामी सजिलोसँगले डिसर्न गर्न सक्छौँ अनि हामी भ्रममा पर्दैनौँ, हामीलाई कसैले पनि झुक्काउन सक्दैन, हामीलाई छल्न सक्दैन। सो यति बेला म प्रार्थना गर्न चाहन्छु तपाईँहरूसँग, अनि हामी आज प्रार्थनाको साथमा, तयारी हृदयको साथमा हामी परमेश्वरको वचन सिक्नलाई जानेछौँ। धन्यवाद प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ धन्यको परमेश्वर हुनुहुन्छ, तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका महाप्रभु हुनुहुन्छ। प्रभु हामी तपाईँलाई प्रभु धन्यवाद दिन्छौँ, किनभने प्रभु तपाईँ हामीसँग यो दिनहरूमा बोलिराख्नु भएको छ। प्रभु साँच्चै नै प्रभु अगाडिबाट त तपाईँ अगमवक्ताहरूबाट बोल्नुभयो, तर यो दिनमा त हामी पुत्रको आवाजलाई सुन्दछौँ। धन्यवाद प्रभु, आज हामी जसरी प्रभु यो शिक्षालाई सिक्दैछौँ प्रभु, तपाईँको वचन यशायाह 30:20 पद पुरा भएको होस्। तपाईँको वचनमा लेखेको छ कि अब तिमीहरूको गुरु तिमीहरूदेखि लुकाइने छैन भन्नुभएको छ। प्रभु येशू ख्रीष्ट तपाईँ हाम्रो गुरु हुनुहुन्छ, तपाईँ हाम्रो रबाई हुनुहुन्छ। प्रभु तपाईँ हामीदेखि लुकिनु भएको छैन, किनभने तपाईँ परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ भनिकन पहिलो कोरिन्थी 1 अध्यायको 30 पदले भन्दछ। यस कारणले गर्दाखेरि spirit of wisdom, spirit of revelation तपाईँले हामी हरेकलाई भरिदिनुहोस्, हामी हरेकलाई तपाईँले खोलिदिनुहोस् कि हामी पवित्र आत्मा तपाईँको कुरामा अगाडि बढ्न सकौँ र तपाईँको महिमा हुन सकोस्। यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। आज सिक्दै गरेको वचनमाथि प्रभु तपाईँको आशिष रहोस् प्रभु, र तपाईँलाई धन्यवाद भएको होस्। धन्यवाद प्रभु, यो वचन हरेक कुरालाई प्रभु तपाईँको हातमा राख्दै प्रभु आज सुन्नेहरूको समझलाई तपाईँले खोलिदिनुहोस्, मलाई पनि तपाईँले शब्दले भरिदिनुहोस् प्रभु, कि त्यो शब्दहरू चाहिँ प्रभु आज साँच्चै नै आत्माद्वारा प्रेरित भएको शब्द हुन सकेको होस्। आवेगमा विचारको तरवार होइन तर वचनको तरवार चलेको होस् भनिकन प्रभु आज म प्रार्थना गर्छु। र प्रभु तपाईँको मण्डपको मुनि लुकाइदिनुहोस्, वेदीको आगोले मेरो ओठहरूलाई डामिदिनुहोस् कि ती कुराहरू मात्रै भन्न सकौँ जो चाहिँ तपाईँपट्टिको हो। अनि प्रभु त्यो कुराले चाहिँ हरेकको जीवनमा स्वतन्त्रता ल्याएको होस्। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, अस्ति हामीले लास्ट टाइम प्रफेटको टिचिङलाई सिक्दै गर्दाखेरि चाहिँ ट्रु प्रफेट को हो को होइन भन्ने कुरालाई हेर्दै थियौँ भने चाहिँ आज चाहिँ हामी ट्रु प्रफेट चाहिँ को हो भन्ने कुरालाई हेर्छौँ। साँचो अगमवक्ता चाहिँ को हो भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। त परमेश्वरको वचनमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ ट्रु प्रफेट चाहिँ जहिले पनि परमेश्वरको काउन्सिलमा उठ्छ, परमेश्वरको सभामा जान्छ। यर्मियाको किताब 23 अध्यायको 18 पद तपाईहरु सबैजनाले खोल्नुहोस्। यर्मिया 23:18, म पनि हेर्छु, तपाईहरुले पनि म सँगसँगै हेर्नुहोस्। यर्मिया 23:18, किनभने तिनीहरूमध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेको छ, अथवा कसले उहाँको वचन ध्यान दिएर सुनेको छ? एउटा साँचो अगमवक्ताले चाहिँ जहिले पनि परमेश्वरको सभाबाट सुन्छ। उसले the council of the Lord, परमेश्वरको एउटा सभा छ, त्यो सभाभित्र भएको कुरा चाहिँ परमेश्वरले जहिले पनि साँचो अगमवक्तालाई प्रकट गरिदिनुहुन्छ। ट्रु प्रफेटले चाहिँ नि जहिले पनि परमेश्वरको सभाको कुरालाई सुन्छ। जुन कुरा परमेश्वरको सभामा छ उसले त्यो कुरा चाहिँ सुन्न सक्छ अनि त्यो कुरालाई उसले भन्न सक्छ। अब फल्स प्रफेटले त अब हामीले हेरिहाल्यौँ, उसले मन गढन्त कुराहरू गर्छ अनि उसलाई केही कुरा पनि मतलब नै, उसलाई मतलब कुनै व्यक्तिको जीवनसँग केही पनि अर्थ हुँदैन। तर उसको मतलब चाहिँ एउटै छ कि उसले अर्काको धनमा खल्तीमा उसले आफ्नो नजर गाडेको हुन्छ र उसको व्यवहार उसको नम्र हुनसक्छ बोली व्यवहारहरू, तर उसको इन्टेन्सन्सहरू चाहिँ रङ हुन्छ। त्यो चाहिँ अब परमेश्वरबाट होइन, परमेश्वरले पठाउनु भएको अगमवक्तै होइन। तर साँचो अगमवक्ताले चाहिँ परमेश्वरको काउन्सिलको कुरालाई सुन्छ। म तपाईँलाई नि यसको एउटा उदाहरण बताउन चाहन्छु। उत्पत्तिको किताब 18 अध्यायको 16देखि लिएर 17 पदलाई, उत्पत्ति 18 को 16देखि लिएर 17 पद। सो आज हामी के सिक्न गइरहेको छ भने एउटा ट्रु प्रफेट चाहिँ को हो, कसरी उसले अपरेट गर्छ भन्ने कुरालाई हामीले सिक्दै गरेका छौँ। सो यो मलाई लाग्छ यो वचनलाई हामीले बुझ्यो भने हामीलाई एकदम डिसर्न गर्न सजिलो हुन्छ। आज यो एरियामा चाहिँ थुप्रो मान्छेहरू छलिएको छ अनि भ्रममा पर्छ, किनभने मान्छेको इमोसन सँग मान्छे सजिलोसँगले अट्याच हुन सक्छ। थुप्रो स्पिरिचुअल ऱ्यामको कुराहरू चाहिँ भावनासँग जोडिन्छ अनि त्यसले थुप्रो किसिमको इन्टरप्रिटेसन्सहरू पनि दिन्छ। म तपाईँलाई केही अनुभवहरू पनि बाँड्छु यसमा। त यहाँ हामी एउटा बाइबलको अनुभवलाई हेरौँ। 18 उत्पत्तिको किताब 18 अध्यायको 16देखि लिएर 17 पदमा त्यहाँ यसो भनेर लेखेको छ। यो सदोम र गमोराको विषयमा हो। सो सदोम र गमोरामा चाहिँ एकदमै बेसी पाप बढेर चाहिँ त्यो पापको के भन्नु, त्यसको दुहाई, त्यसको दुर्गन्ध चाहिँ परमेश्वरको अगाडि पुगिरहेको थियो। त्यहाँ यसो लेखेको छ, तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब अब्राहम उहाँहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? किनभने अब्राहम एउटा ठुलो शक्तिशाली जाति बनिनेछ र त्यसमा नै पृथ्वीको सबै जातिहरूले आशिष पाउने छन्। सो यहाँ हेर्नुहोस् है, यहाँ परमेश्वरले नि केही काम गर्न आँटिराख्नु भएको थियो। परमेश्वरको काउन्सिलमा, परमेश्वरको सभामा भएको कुरा परमेश्वरले केही काम गर्नु आँटेको थियो। यसको मुनि तल गएर अझै पढ्छु, तपाईँहरूले पनि हेर्नुहोस्। अब यहाँ अब्राहमको विषयमा भनेको छ 18 र 19। सो यो पनि पढ्छु, तर 20 पद पढ्नु खोजेको है मैले। किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानाहरूलाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनेछन्। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्ध ठुलो आवाज उठेको छ, ठुलो आवाज उठेको छ, औ तिनीहरूको पाप साह्रै ज्यादा भएको छ। अब त्यही आवाज अनुसार तिनीहरूले यो काम गरेको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु।
होइन रहेछ भन्ने मलाई थाहा हुनेछ। त प्रभुले अब्राहमलाई भन्नुहुँदैछ, is telling him something, कि प्रभुको काउन्सिलमा, प्रभुको सभामा आएको आवाजलाई प्रभुले बताउनु हुँदैछ। सो अब्राहम परमेश्वरको मित्र थियो, अनि मित्रदेखि अथवा अब्राहम एउटा प्रफेट पनि थियो, अनि प्रभुले उसलाई केही कुरा बताउनु हुँदैछ यहाँ। अनि त्यो बताउँदै गर्नुभएको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो आवाज चाहिँ यति साह्रो बेसी उठेर आएको छ, अनि त्यो आवाज चाहिँ, त्यसको आवाज चाहिँ सदोम र गमोराको आवाज चाहिँ परमेश्वरको अगाडि पुगेको थियो। सो जब पनि एउटा ठाउँमा पाप हुन्छ, अधर्म हुन्छ, त्यसको चाहिँ एउटा आवाज हुन्छ, त्यसको एउटा साउन्ड छ, अनि त्यो साउन्ड चाहिँ परमेश्वरको अगाडि पुग्छ। अनि परमेश्वर चाहिँ धार्मिक न्यायाधीश भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले एकैचोटि न्याय पठाउनुहुन्न जहिले पनि। त परमेश्वरले हेर्नुहुन्छ त्यहाँ आएको आवाज, त्यो सबै कुराहरू सही हो कि होइन भनिकन परमेश्वरले एकपल्ट चेक गर्नुहुन्छ। या त्यस्तै प्रकारले परमेश्वरले चेक गर्दै हुनुहुन्थ्यो, यहाँ जाँच गर्दै हुनुहुन्थ्यो कि यहाँ जुन चाहिँ आवाज पुगेको छ त्यो सही हो कि होइन भनिकन परमेश्वरले जाँच गर्दै हुनुहुन्थ्यो। अनि प्रभुले त्यो जाँच गर्नुभएको कुरा चाहिँ कसलाई बताउनु भयो? अब्राहमलाई बताउनु भयो। एउटा ट्रु सर्भेन्ट अफ गड, परमेश्वरको साँचो एउटा सेवक, परमेश्वरको साँचो एउटा true prophet, true apostle, true evangelist, true pastor अनि ट्रु टिचरले चाहिँ के गर्छ भने नि परमेश्वरको काउन्सिलको कुरालाई सुन्छ, परमेश्वरको सभामा भएको कुरालाई उसले सुन्न सक्छ। किन? किनभने त्यो उसको अफिस हो, किनभने त्यो उसको कार्यालय हो। सो त्यो विभिन्न जसरी एउटा अगमवक्ताले सुन्छ भने फेरि त्यो कुरालाई प्रेरितले सुन्ने तरिका भिन्दै हुन्छ, अनि इभेन्जलिस्टले सुन्ने तरिका भिन्दै हुन्छ, फेरि पास्टरले सुन्ने तरिका भिन्दै हुन्छ, अनि फेरि टिचरले सुन्ने तरिका भिन्दै हुन्छ। तर उनीहरूले सुन्नु चाहिँ एउटै ठाउँबाट नै सुन्छ, एउटै ठाउँबाट सुन्छ, तर त्यसलाई इन्टरप्रेट गर्ने अथवा त्यसलाई एक्सप्लेन गर्ने तरिका भिन्दै भिन्दै हुन्छ। सो प्रफेटले, एपोस्टलले भनेको कुरा प्राय मान्छेले बुझ्दैन। एपोस्टलले भनेको किनभने उसले स्वर्गको ब्लु प्रिन्टको कुरा गर्छ सिधै, मैले यस्तो देखेँ स्वर्गमा भन्छ। अब उसले देखेको कुरा के हो बुझ्नु गाह्रो पर्छ। जस्तो कि पौलले भनेको छ, एउटा ठाउँमा भनेको छ कि म चाहिँ एउटा मान्छेलाई चिन्छु जो चाहिँ थर्ड हेभनसम्म पनि उचाल्यो, शरीरमा हो या बिना शरीरमा हो, तर म त्यो मान्छेलाई चिन्नु चाहिँ चिन्छु भनेको छ है। त्यहाँदेखि के भनेको छ, उसले स्वर्गको कुराहरू देखेको थियो, अनि उसले भने भन्नै नसक्ने, अब त्यो बयान नै गर्नु नसक्ने शब्दमा त्यो कुरा मैले देखेँ भनेको छ। सो के भयो, एपोस्टलको कुरा नर्मली अब हामी जस्तो सामान्य मान्छेलाई थुप्रोपल्ट बुझ्न गाह्रो पर्छ, तर उसले के देख्छ भने स्वर्गको एउटा ब्लु प्रिन्ट देख्छ, उसले भन्छ। त्यस्तै प्रकारले प्रफेटले पनि के गर्छ, परमेश्वरको काउन्सिलमा जान्छ। परमेश्वरको पृथ्वीमा जति पनि घटनाहरू घट्न आँटिरहेको हुन्छ, त्यो घटनाहरू चाहिँ अति नै परमेश्वरको अगाडि महत्त्वपूर्ण छ। परमेश्वरले त्यो कुरालाई सिरियसली लिनुहुन्छ। सो पृथ्वीमा जब पनि एउटा ठुलो डिसिसन्सहरू मान्छेहरूले लिँदै गरेको हुन्छ, राजाहरूले लिँदै गरेको हुन्छ, या देशको प्रजाले पाप गर्दै गरेको हुन्छ, या कसैले पनि गर्दै गरेको हुन्छ, त्यसको चर्चा चाहिँ जहिले पनि परमेश्वरको सभामा बस्छ। सो परमेश्वरको एउटा सभा छ, परमेश्वरको एउटा सभा छ जसको विषयमा हामीले उत्पत्तिको किताब एक अध्यायलाई, सरी उत्पत्तिमा भनेछु, माफ गर्नुहोस्, अयुबको किताबमा हामी एक अध्यायलाई पढ्दै गर्दाखेरि त्यहाँ सभाको विषयमा उल्लेख गरेको छ। सो म त्यो ठाउँमा पनि तपाईँहरूलाई लान चाहन्छु, किनभने यो मैले सिकाउँदै गरेको कुरा, हामीले सिक्दै गरेको कुराको चाहिँ बिब्लिकल प्रुफ हुनुपर्छ। सो तपाईँले हरेकपल्ट सोध्नुहोस्, हरेकपल्ट आफैलाई सोध्नुहोस्, या तपाईँलाई कसैले सिकाउँदैछ भने तपाईँले सोच्नुहोस् यहाँ वचन चाहिँ कहाँ छ। यदि कुनै मान्छेले वचन नै नखोली त्यतिकै तपाईँको अगाडि आएर सिधै वचन प्रचार गर्छ, मलाई लाग्छ मेरो विचारमा, या एउटा शब्दलाई मात्रै टिपेर उसले विभिन्न किसिमको एक्सप्लेनेसन्सहरू दिन्छ भने चाहिँ तपाईँले जहिले पनि प्रमाणको आवश्यकतालाई बुझ्नुपर्छ। बाइबलले भनेको छ मूर्खले चाहिँ आफूले सुनेको जति सबै कुरा पत्याइहाल्छ अरे, तर बुद्धिमानीले चाहिँ जहिले पनि प्रमाणको आवश्यकतालाई बुझ्छ। त यहाँ हेर्नुहोस् है, यहाँ एउटा एक अध्यायको 6 पद, अयुबको किताब एक अध्यायको 6 पद हेर्नुहोस्। यहाँ एउटा सभालाई देख्नुहुन्छ तपाईँले, यहाँ एउटा काउन्सिललाई देख्नुहुन्छ, यहाँ एउटा जमघटलाई देख्नुहुन्छ। यहाँ चाहिँ परमेश्वर पनि भेला हुँदो रहेछ, स्वर्गदूत पनि भेला भएर चर्चा हुँदो रहेछ पृथ्वीको कुराहरूको भन्ने कुराको हामीले यहाँ प्रुफ देख्छौँ। यो एउटा ठाउँ हो, अर्को ठाउँ पनि म तपाईँलाई देखाउँछु, जकरियाको किताब 3 अध्यायमा छ। म दुई तिनवटा ठाउँ तपाईँलाई देखाउन चाहन्छु। सो अयुबको किताब 1 अध्यायको 6 पदमा यसो भनेर लेखेको छ, एक दिन जब स्वर्गीय जनहरू परमप्रभुको सामने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग थियो। त हेर्नुहोस् है, परमेश्वरको जनहरू त्यहाँ खडा हुँदाखेरि चाहिँ शैतान पनि आउँदो रहेछ त्यो काउन्सिलमा। थुप्रो थुप्रो हामी देख्छौँ नि फल्स प्रफेट्सहरूले थुप्रो किसिमको अगमबानीहरू गरेको छ नि, अनि उनीहरूले गरेको अगमबानीहरू पुरा पनि भएको छ। अब त्यसलाई अगमबानी त भन्नु मिल्दैन, अगम त होइन त्यो, तर उनीहरूले बानी चाहिँ गरेको छ। जस्तो कि बाइबलमा हामी फल्स प्रफेटहरूलाई देख्छौँ, जस्तो कि एउटा हामीले देख्ने चाहिँ बालम हो। बालम चाहिँ नि फिरौनको महलमा चाहिँ तिनवटा क्याटेगोरीको मान्छेहरू थियो। सुन्नुहोस् ल, यो तपाईँले बुझ्नुहोस् है। फिरौनको महलमा तीन क्याटेगोरीको मान्छे थियो। एउटा चाहिँ wise man. So every किङको काउन्सिलमा पनि यो तिनवटा, मतलब जेन्टाइल किङ्सहरूमा पनि यो तिनवटा क्याटेगोरीको मान्छेहरू हुन्थ्यो। एउटा चाहिँ वाइज म्यान भनिन्थ्यो। प्रस्थान 7:11 तपाईँले हेर्नुहोस् त्यहाँ, त्यो यो रेफरेन्सलाई अहिले यहाँ डिस्प्ले गरिदिन्छु, लेखिराख्नुहोस्, तपाईँले हेर्नुहोस् पनि, किनभने अब म यो ठाउँमा पढ्दैछु। सो प्रस्थान 7:11 म पढिदिइहाल्नु पऱ्यो एकपल्ट, तर तपाईँले एउटा बुक मार्क चाहिँ यतै राख्नुहोस् ल। अब यो हामीले यसो फिजाएर पढ्दैछौँ, त्यसले गर्दा कन्फ्युज नहोस् भनेर चाहिँ म तपाईँलाई बताउनु। प्रस्थानको किताब 7 अध्यायको 11 पदमा हामीले हेऱ्यो भने त्यहाँ क्याटेगोरी दिएको छ। त्यहाँ कस्तो क्याटेगोरी छ भन्दाखेरि चाहिँ यसो भनेर लेख्छ, तब फारूले पनि ज्ञानी मुनिहरू र टुनामुना गर्नेहरूलाई बोलाए, अनि ती मिश्रका जादुगरहरूले पनि आफ्ना तन्त्र मन्त्रद्वारा त्यस्तै गरे। सो फारोको महलमा तपाईँले हेर्नु भने वाइज म्यान छ एउटा, नम्बर 2 के छ, टुनामुना गर्ने छ, नम्बर 3 जादुगरहरू छ। तिनवटा क्याटेगोरीको मान्छे हुन्थ्यो राजाको महलमा पनि, वाइज म्यान है, सर्सरर्स, एन्चान्टर्स, तिनवटा क्याटेगोरीको हुन्थ्यो। त यहाँ हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ बाइबलमा हामी एउटा फल्स प्रफेटलाई देख्छौँ जो चाहिँ बालम थियो। सो यो बालम चाहिँ को थियो वास्तवमा भन्दाखेरि बालम चाहिँ यो फारोको महलमा वाइज म्यानको क्याटेगोरीमा थियो, वाइज म्यानको क्याटेगोरीमा थियो। अनि उसलाई चाहिँ प्रफेट भनिकन पनि अथवा सियर्स पनि भनिकन हामी चिन्छौँ। त्यसले गर्दाखेरि बाइबलमा त्यसलाई सम्बोधन गर्दै गर्दाखेरि एक ठाउँमा प्रफेट पनि भनेर सम्बोधन गरेको छ, अगमवक्ता पनि भनिकन सम्बोधन गरेको छ। तर त्यो अगमवक्ता चाहिँ साँच्चीकै अगमवक्ता चाहिँ होइन, the wise man मात्रै थियो त्यो चाहिँ। अनि त्यसले प्रोफेसी पनि गर्न सक्थ्यो, त्यसले काउन्सिल पनि दिन सक्थ्यो, अनि त्यसले थुप्रो हेभनली ऱ्याम्सको कुराहरू पनि भन्न सक्थ्यो। सो अब म फेरि यो सभामा आउन चाहन्छु। अयुबको किताब 1 अध्यायको 6 पदमा म फेरि आउन चाहन्छु। सो यसलाई मैले बिस्तारै बिस्तारै तपाईँलाई भन्ने कोसिस गर्दैछु। सो 1 अध्यायको 6 पदमा के भन्दैछ, परमेश्वरको अगाडि एउटा काउन्सिल बस्दो रहेछ, एउटा सभा बस्दो रहेछ, अनि त्यो सभामा चाहिँ शैतान पनि जान्दो रहेछ। सो मैले अघि फर्स्ट कुरा चाहिँ के भन्ने भन्दाखेरि चाहिँ जहिले पनि ट्रु प्रफेटले चाहिँ परमेश्वरको सभाबाट सुन्छ, तर त्यो सभामा इभन शैतान पनि जान्दो रहेछ भन्ने कुरालाई पनि हामीले थाहा पायौँ। किन चाहिँ त्यसले जाने एक्सेस पायो, किन त्यो ठाउँ चाहिँ त्यसले एक्सेस पायो भन्दाखेरि वास्तवमा त्यसले पाउने थिएन त्यो ठाउँको एक्सेस। तर जुन दिन आदमले पाप गर्यो अनि पाप गर्दाखेरि त्यसले पृथ्वीको जुन अधिकार पायो, त्यो अधिकारले चाहिँ त्यसको लागि पनि त्यो एउटा एक्सेसलाई खोलिदिएको छ। लुकाको किताब 4 अध्यायमा गएर तपाईँले पढ्नु भने शैतानले के भनेको छ, प्रभु येशू ख्रीष्टलाई लगिकन एकैछिनमा संसारको सबै गौरवहरू देखायो, किङडम्स अफ the world देखायो भनेको छ, संसारको राज्यहरू देखायो। अनि के भन्यो, यो सबै चाहिँ मलाई सुम्पेको छ। त्यसले भन्नु सकेन यो मेरो हो चाहिँ भन्नु सकेन, त्यसलाई मलाई चाहिँ सुम्पेको छ। सो त्यो सुम्पिँदै गर्दाखेरि अथवा आदमले गुमाउँदै गर्दाखेरि चाहिँ त्यसले त्यो ठाउँबाट काउन्सिलमा जाने एउटा त्यसले राइट पनि पायो by the virtue of that है। किनभने भजन सङ्ग्रह 115 को 16 पदले भन्छ कि स्वर्गहरू चाहिँ परमप्रभुको हो, तर पृथ्वी चाहिँ परमेश्वरले मानिस र मानिसको सन्तानलाई दिएको छ। फेरि एकपल्ट भन्छु ल यो कुरालाई, कसरी चाहिँ शैतानले त्यो काउन्सिलमा जाने अधिकार पायो भन्दाखेरि चाहिँ नि, जब आदम र हवाले पाप गर्यो त्यहाँदेखि आदम र हवाकोमा भएको अधिकार चाहिँ खोसिकन कसले लग्यो? शैतानले लग्यो। अनि त्यो अधिकारभित्र चाहिँ आदम र हवाकोमा चाहिँ परमेश्वरको काउन्सिलमा जाने, सिधै सभामा जाने, प्रभुसँग सिधै बसेर सुन्ने अधिकार थियो।
त्यो अधिकार पापमा गुम्दै गर्दाखेरि चाहिँ त्यसले त्यो अधिकार पनि पायो। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ अयुबको किताब 1 अध्यायको 6 पदमा चाहिँ के भन्दैछ, परमेश्वरको अगाडि एउटा सभा बस्दो रहेछ। त्यो सभामा चाहिँ स्वर्गीय जनहरू पनि आउँदो रहेछ, तर त्यो सभामा शैतान पनि आउँदो रहेछ। यो एउटा प्रमाण हो, this is one proof, बाइबलको एउटा प्रमाण। अर्को प्रमाण पनि म तपाईँलाई दिन चाहन्छु, जकरियाको किताब 3 अध्याय। सो जकरिया खोल्नुहोस् तपाईँले, मत्ती खोल्नुहोस्, त्यहाँदेखि मत्तीदेखि पछाडि जानु भने मलाकी, मलाकीदेखि अझै एक स्टेप पछाडि जानु भने जकरिया भेटाइहाल्नुहुन्छ। सो जकरियाको किताब 3 अध्यायलाई तपाईँले हेर्नुहोस्, सबैले खोल्नुहोस् ल, सबैले खोल्नुहोस् है यो ठाउँ। यो खोलेर हामीले पढ्नुपर्छ, खोलेर पढ्यो भने चाहिँ हामीलाई थाहा हुन्छ, अँ यस्तो लेखेको रहेछ, हो रहेछ भनेर हामीलाई थाहा हुन्छ। होइन भने चाहिँ हामी अन्दाज मात्रै काट्छौँ। सो परमेश्वरको चाहिँ एकदम वचन डेफिनेट छ, सबै कुरा चाहिँ एकदम डेफिनेटली लेखेको छ, हामीले अन्दाज काट्नु पर्दैन। सो 3 अध्यायको 1 देखि हेर्नुहोस्। तब प्रधान पुजारी यहोशूलाई परमप्रभुको दूतको सामने उभिरहेका तिनले मलाई देखाउनु भयो। औ शैतान पनि तिनको विरोध गर्नलाई तिनको दाहिने हातपट्टि उभिएको थियो। अब यहाँ फेरि अघि अयुबको बारेमा एउटा काउन्सिल देख्दैछ भने चाहिँ यहाँ फेरि अर्को व्यक्ति जकरियाको काउन्सिललाई देख्दैछौँ। जकरियाको त थिएन, तर सभा बसेको थियो, जकरियाको लागि सभा बसेको थियो। सो त्यो सभामा इभन शैतान पनि आएको छ, जकरियालाई दोष लाउनको लागि आएको छ। हेर्नुहोस् त, त्यहाँ आएको छ। सो हामीले के देख्दैछौँ, परमेश्वरको एउटा काउन्सिल छ, परमेश्वरको एउटा काउन्सिल छ, जुन चाहिँ काउन्सिलमा भएको कुरा चाहिँ परमेश्वरले ट्रु प्रफेट्सहरूलाई, परमेश्वरको ट्रु सर्भेन्ट्सहरूलाई, परमेश्वरको वास्तविक सेवकहरूलाई चाहिँ प्रभुले त्यो बताउनुहुन्छ। त्यो चाहिँ नि परमेश्वरको दासहरूको अधिकार हो, अधिकार हो। सो त्यो ठाउँमा सबैजना चाहिँ जान्दैन, सबैजना जान्दैन। सो के हुन्छ, कतिजना चाहिँ मोटिभेटर्सहरू हुन्छ, जस्तो कतिजनाले आफैलाई सो कल प्रफेट भन्छ, तर उनीहरू प्रफेट होइन, उनीहरू जस्ट मोटिभेटर्स मात्रै हो। सो उनीहरूले के भन्छ, तपाईँलाई राम्रो राम्रो कुराहरू भनिदिन्छ, तर उसले भन्दै गर्दाखेरि उसको टोन चाहिँ प्रोफेटिक टोन हुन्छ, तर त्यो प्रोफेसी होइन, खालि टोन मात्रै प्रोफेटिक हो, प्रोफेटिक टोन हो, तर त्यो चाहिँ प्रोफेसी होइन। एक दिन एउटा केटा थिएछ, अन्त त्यसलाई चाहिँ टेबल चाहिँ याद गर्नु भनेर भनेछ, स्कुलको हुन्छ नि म्याथ्सको टेबल चाहिँ याद गर्नु भनेर भनेछ। अन्त उसको पाला त अब कति गर्दाखेरि पनि याद चाहिँ भएन रहेछ। अन्त अब भोलिपल्ट मिसलाई सुनाउनु पर्ने, मिस छुच्ची छ है, के गर्नु गर्नु, अब उसलाई अब सोध्छ बिचराले, कोसिस त गरेकै हो। अन्त तैँले याद गरिस् भनेर भने अरे। अन्त हजुर म्याम, मैले पुरा याद गर्ने कोसिस चाहिँ गरेँ, तर मलाई याद चाहिँ भएन, तर मलाई त्यसको टोन चाहिँ थाहा छ भने अरे। छक्कै पऱ्यो अरे मिस त नि। होइन टेबलको चाहिँ कस्तो हुन्छ टोन, लु भन त भनेको त उसको पाला भने अरे। अब त्यो चाहिँ के भन्यो उसले, टेबल भनेको खासमा 2 1 जा 2 1 जा 2 2 2 जा 4 भनेको, अब त्यो चाहिँ भन्नु आउँदैन, टोन मात्रै भन्दैछ उसले। सो कतिजनाले चाहिँ नि प्रोफेटिक टोनलाई युज गर्छ, तर त्यो चाहिँ प्रोफेसी होइन, that is not prophecy. उसले प्रोफेटिक टोनलाई चाहिँ युज गर्नु सक्छ, तर प्रोफेसी चाहिँ होइन त्यो। अनि त्यो टोनले चाहिँ हामीलाई मोटिभेट गर्छ। जस्तो कि म तपाईँलाई आजको दिनमा यसरी भन्न सक्छु, एउटा यो प्रोफेसी यसरी, प्रभु तपाईँसँग एकदमै खुसी हुनुहुन्छ, प्रभु तपाईँसँग एकदमै खुसी हुनुहुन्छ। ओके, सो के भयो, त्यो सुन्ने बित्तिकै तपाईँलाई कस्तो लाग्छ, खुसी लाग्छ नि त है। तर त्यो के हो, त्यो चाहिँ मोटिभेसन हो, मोटिभेसन हो। प्रभुले तपाईँलाई आशिष दिउन्, मोटिभेसन हो। तपाईँ निको हुनुहुनेछ, त्यो मोटिभेसन हो। त्यो मोटिभेसन होइन, वचनमा पनि लेखेको छ। तर हामी ट्रु प्रफेटले चाहिँ त्यसरी कहिले पनि प्रोफेसी गर्दैन। ट्रु प्रफेटको प्रोफेसी चाहिँ कतिपल्ट हामीलाई बुझ्नु पनि गाह्रो पर्छ, तर त्यो प्रोफेसीभित्र चाहिँ परमेश्वरको एउटा ठोस कुराहरू हुन्छ, परमेश्वरको एउटा सही कुराहरू हुन्छ। त अब ट्रु प्रफेट चाहिँ के गर्दो रहेछ भन्दाखेरि, मैले अघि तपाईँलाई फर्स्टको पोइन्ट भन्दै थिएँ, ऊ चाहिँ जहिले पनि परमेश्वरको काउन्सिलबाट उसले सुन्छ। काउन्सिल, परमेश्वरको सभामा जे कुरा भएको छ त्यो कुरा चाहिँ उसले सुन्छ अथवा त्यो कुरा चाहिँ देख्छ। जस्तो कि एउटा इक्जाम्पल म तपाईँलाई फेरि देखाउँछु, बिब्लिकल मात्रै हेरौँ हामी है, बिब्लिकल मात्रै हेरौँ। यशायाको किताब 6 अध्याय, यशैयाको किताब, अब आइजाया प्रफेट थियो नि त, सो प्रफेटको एक्सपिरियन्सलाई नै हेर्नु पऱ्यो हामीले। यशैयाको किताब 6 अध्याय तपाईँले मसँग खोल्नुहोस्। त्यहाँ के भनेको छ, उसले उसको जीवनमा भएको बुलावटलाई उसले परमेश्वरको काउन्सिललाई देखेको छ, उसले परमेश्वरको ट्रु काउन्सिललाई देखेको छ। अनि कतिजनाको चाहिँ के हुन्छ भने मान्छेले यो दिनहरूमा प्रभुले मलाई भन्नुहुँदैछ, प्रभुले मलाई बोल्नुहुँदैछ, प्रभुले मलाई यस्तो भन्नुहुँदैछ भनेकन उसले आफ्नो इमोसनलाई सेयर गर्छ, किनभने उसले इमोसनको आवाजलाई चाहिँ ट्रु प्रोफेसी सम्झिरहेको हुन्छ। तर त्यो चाहिँ उसको इमोसनको आवाज मात्रै। हेर्नुहोस् यहाँ एउटा ट्रु प्रफेटको बुलावट हेर्नुहोस्। यहाँ ट्रु प्रफेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिर भरिएको थियो। उहाँको मासतिर सराफहरू खडा थिए र प्रत्येकका छ छवटा पखेटाहरू थिए। दुईवटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्नो खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दथे। अनि एउटाले अर्कोलाई यसो भन्दै कराउँदै थिए, सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण भएको छ। त उसले के देख्दैछ? उसले परमेश्वरको काउन्सिललाई देखेको हो। उसको जीवनको बुलावट आउँदै थियो, उसले परमेश्वरको काउन्सिललाई देखेको हो, त्यो थियो। अब वास्तवमा नि यो अफिस चाहिँ, यो पञ्चदलीय सेवकाईको वरदान चाहिँ परमेश्वरले हामी हरेकलाई दिनुभएको छ। सबैजना प्रफेट त होइन, तर कोही प्रफेटिक हुन्छ, कोही अपोस्टलिक हुन्छ, कसैकोमा पास्टरल हुन्छ। हामीले एकदमै चिनेको, प्रत्यक्ष चिन्ने चाहिँ के हो? पास्टर हो। अन्त एउटा मान्छेले अलिकति सेवकाई गर्ने बित्तिकै के भन्छ, हामी उसलाई पास्टर भनिहाल्छौँ नि है, पास्टर भनिहाल्छ। तर सबैजना त्यो उसले भन्ने बित्तिकै पास्टर चाहिँ हुँदैन। पास्टर एउटा ट्रु एउटा पास्टरकोमा चाहिँ के हुन्छ भने उसको त्यो कलिङ नै हुन्छ, जहाँ चाहिँ उसले भेडाको लागि प्राण पनि दिनु सक्छ, त्योसम्मको उसकोमा प्यासन अनि लभ हुन्छ, त्यति साह्रो है, एउटा ट्रु परमेश्वरको काउन्सिलबाट आएको। तर अर्को चाहिँ ज्यामीहरू ज्यालामा लगाएको मात्रै हो, जसले चाहिँ भेडासँग पनि मतलब हुँदैन, उसलाई उसको स्यालेरीसँग मात्रै मतलब हुन्छ, उसलाई उसको पोस्टसँग मात्रै मतलब हुन्छ। तर एउटा ट्रु पास्टरले चाहिँ के गर्छ, एउटा ट्रु साँचो गोठालोले चाहिँ आफ्नो भेडाको लागि पनि प्राण दिन्छ। त्यस्तै प्रकारले काउन्सिलबाट आएको चाहिँ त्यो हुन्छ। त त्यो चाहिँ यो चाहिँ मान्छेको काउन्सिल होइन। अब हामी चाहिँ के हुन्छ, ल अब यो मान्छे चाहिँ अलिकति योग्यको छ, यसो हेर्दाखेरि पनि अलिकति उसको त कुरा पनि बिक्छ है, उसको चाहिँ जिउडाल पनि अलिकति पास्टर हुने खालके छ, यसो निधार हेर्दाखेरि पनि ठुलो छ है, हामी हाम्रो हेर्ने तरिकाहरू चाहिँ त्यस्तो हुन्छ, यो मान्छेलाई पास्टर बनाउनुपर्छ भनिकन। तर उसकोमा सायद छँदै छैन होला त्यो कल। अनि जबरजस्ती बनाउँदाखेरि चाहिँ के हुन्छ, परमेश्वरको मन्दिर, परमेश्वरको सेवकाई चाहिँ भत्केर जान्थ्यो। त्यसले गर्दाखेरि चाहिँ सो हामीले डिसर्नमेन्ट चाहिँ हामीलाई त्यहाँ चाहिन्छ। त एउटा ट्रु प्रफेटले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ ट्रु प्रफेटले चाहिँ जहिले पनि उसले परमेश्वरको काउन्सिललाई देख्छ, उसले परमेश्वरको आवाजलाई सुन्छ है, अनि उसले परमेश्वरको कुरालाई भन्छ। ऊभित्र चाहिँ नि एउटा स्पिरिट अफ प्रोफेसी छ, ऊभित्र चाहिँ अगमबानीको आत्मा हुन्छ ट्रु प्रफेटकोमा चाहिँ। सो परमेश्वरको वचन प्रकाशको किताब 19 अध्यायको 10 पदमा यो कुरा लेखेको छ। स्पिरिट अफ प्रोफेसीको विषयमा, अगमबानीको आत्माको बारेमा लेखेको छ, अगमबानीको आत्माको बारेमा लेखेको छ। यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, यहाँ यसरी लेखेको छ, तपाईँले हेर्नुहोस् मसँग, प्रकाश 19:10, प्रकाश 19:10, प्रकाश 19:10 पदलाई म तपाईँको अगाडि यति बेला पढ्न चाहन्छु। अनि तिनलाई दण्डवत गर्न म तिनको खुट्टा अगाडि घोप्टे, औ तिनले मलाई भने, तिमीले यसो नगर, म यीशुको साक्षी ग्रहण गर्ने र तिमीहरूलाई तिम्रा भाइहरूको र तिम्रो सहकर्मी हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि यीशुको साक्षी अगमबानीको आत्मा हो भनेको छ है। Spirit of prophecy is the witness of Jesus. हेर्नुहोस् है, यीशु ख्रिस्टको साक्षी चाहिँ अगमबानीको आत्मा हो, अगमबानीको आत्मा। यो भनेको त यो शब्दको अर्थ त यति साह्रो ठुलो छ। सो यसलाई पनि हामी हेर्ने, यसलाई पनि हामी बुझ्ने कोसिस गर्छौँ। आज हामी यसलाई बुझ्ने कोसिस गर्छौँ। त ट्रु प्रफेटले चाहिँ जहिले पनि स्पिरिट अफ प्रोफेसीमा उसले काम गर्छ। It is the spirit of prophecy.
सो जब पनि त्यो आत्मा उसको जीवनमा आउँछ त्यति बेला चाहिँ उसले के गर्छ, उसले अगमबानी बोल्न थाल्छ। उसले अगमबानी बोल्दै गर्दाखेरि चाहिँ उसको हरेक अगमबानीमा चाहिँ यीशु ख्रीष्टको साक्षी हुनपर्छ, यीशु ख्रीष्टको साक्षी हुनुपर्छ। जब पनि एउटा अगमवक्ताले, मानिलिनुहोस् तपाईँको जीवनमा कसैले अगमबानी बोल्यो, तपाईँको जीवनमा कसैले अगमबानी बोल्यो, तर त्यो अगमबानीभित्र चाहिँ यीशु ख्रीष्टको साक्षी छैन भने चाहिँ कि चाहिँ त्यो मान्छे फल्स प्रफेट हो, कि चाहिँ त्यो मान्छेले एउटा तपाईँको जीवनमा तपाईँलाई एन्करेजमेन्ट मात्रै दिएको। सो हामी सबैजनालाई फल्स प्रफेटको लेबल त लाउन सक्दैनौँ, तर कतिजनाले चाहिँ के गर्छ भने हामीलाई प्रोफेटिकली हामीलाई अघि त्यो ट्युन मात्रै भनेको जस्तो प्रकारले हामीलाई के गर्छ, हामीलाई मोटिभेट गर्ने कोसिस गरिरहेको हुन्छ है। सो अब यीशु ख्रीष्टको साक्षी चाहिँ अगमबानीको आत्मा हो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि, जब पनि एउटा अगमवक्ताले अगमबानी गर्छ त्यो अगमबानीभित्र चाहिँ जहिले पनि यीशु ख्रीष्टको साक्षी हुन्छ। यीशु ख्रीष्टको बारेमा केही न केही something to do with Christ, केही न केही यीशु ख्रीष्टसँग सम्बन्धित कुरा हुन्छै हुन्छ। बाइबलमा तपाईँले बाइबल नै तपाईँले हेऱ्यो भने it is a book of prophecy है। बाइबललाई हेऱ्यो भने अब बाइबल नै अगमबानीको पुस्तक हो नि त, अगमबानीको पुस्तक हो। किनभने पहिलो पत्रुस, दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पदले हामीलाई त्यसरी भन्छ। दोस्रो पत्रुस 1 अध्यायको, सो तपाईँले सबै भर्सेसहरू हेर्नु हुँदैछ भन्ने म विश्वास गर्छु, हेर्नुहोस् है यो म सँगसँगै, अनि तपाईँले लेख्नुहोस् पनि। दोस्रो पत्रुस 1 अध्यायको 20 अनि 21 पदलाई हेर्नुहोस्, त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ दोस्रो पत्रुस 1 अध्यायको 20 अनि 21 पद त्यहाँ लेखेको कुरालाई म पढ्दैछु। र पहिले यो जान, पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी आफ्नो निजी व्याख्याबाट भएको होइन, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन, तर परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा भएर बोल्दथे। सो यहाँ के भन्दैछ, यहाँ एकदमै भेरी क्लियरली बताउँदैछ। 21 पदलाई विशेष गरिकन हेर्नुहोस्, किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाबाट आएन। सो भविष्यवाणी अगमवाणी चाहिँ कहिले पनि मानिसको इच्छाबाट आउन सक्दैन, कहिले पनि आउन सक्दैन। तपाईँले एउटा मान्छेलाई जतिसुकै भेटिदिनुहोस्, त्यो भेटीले नि तपाईँले प्रोफेटिक वर्ड किन्न सक्नुहुन्न। You can't buy. True प्रफेटले चाहिँ नि प्रोफेसी आएन भने भन्दैन, तर फल्स प्रफेटलाई चाहिँ तपाईँले मोटो लिफा दिनु भने चाहिँ उसले फेरि भयङ्कर अगमबानी बोल्छ, फेरि भयङ्कर अगमबानी बोल्छ। त्यो चाहिँ बुझ्नुपर्ने कुरा हो। ट्रु प्रफेटले अगमबानी आएन आएन नि त, बोल्ने त परमेश्वर हो। अन्त परमेश्वरले बोल्नु भएन भने मान्छेले कहाँ बोल्न सक्छ र, सक्दैन नि त। तर जब परमेश्वर बोल्नुहुन्छ त्यति बेला चाहिँ फेरि कोही पनि चुप रहन सक्दैन भनेको छ आमोसको किताब 3 अध्यायको 7 पदमा, हैन। आमोसको किताब 3 अध्यायको 7 पदले के भन्छ हामीलाई? हामीले त्यसलाई त्यो खण्डलाई पढ्यो भने त्यहाँ के भनेको छ, परमेश्वरको आत्माले दिनुभएपछि चाहिँ फेरि जसले पनि के गर्छ, अगमबानी बोल्छन्। अगमबानी नबोली छोड्दै छोड्दैन। निश्चय नै परमप्रभुले आफ्नो दास अगमवक्ताहरूलाई आफ्नो रहस्य प्रकट नगरिकन केही गर्नुहुन्न। सिंह गर्जेको छ, को डराउँदैन? परमेश्वर बोल्नु भएको छ, कसले अगमबानी नबोली छोड्दैन। सो के हुन्छ, कतिवटा केसेसमा यस्तो अचम्मको प्रोफेटिक वर्डहरू हामीले एकदमै आशै नगरेको मान्छेहरूले हामीलाई बोलिदिन्छ। किनभने परमेश्वरको आत्माले फेरि उत्तेजित गराएपछि चाहिँ के हुन्छ, उत्तेजित गराएपछि चाहिँ फेरि बोल्छ पनि। म एउटा तपाईँलाई साँच्चीकै घटना सेयर गर्छु। एक दिन यो साँच्चीकै भएको घटना हो, म मान्छेको नाम नलिकन तपाईँहरूलाई भन्न चाहन्छु। अनि यो घटना घट्ने सबै मानिसहरू अहिले पृथ्वीमा छैन, उहाँहरूको देहान्त भइसकेको छ। तर एकजना व्यक्ति हुनुहुन्थ्यो, प्रभुले चलाउनु भएको व्यक्ति, उहाँलाई परमेश्वरले एउटा अगमबानीको वचन दिनुभएछ, जा गएर मेरो यो छोरालाई गएर अगमबानी बोल भनेछ। अनि त्यो अगमबानी चाहिँ कस्तो भन्दाखेरि चाहिँ उसले गर्दै गरेको गल्ती, उसले जीवनमा गरिरहेको पापको विषयमा। अब प्रभुले त कोही पनि नाश होस् भनेर चाहनुहुन्न नि त है। त प्रभुले अगमवक्तालाई पठाउनु भयो, अनि उहाँले अगमबानी गर्दाखेरि चाहिँ के भयो, उसले पत्याउँदै पत्याएन। किन? उसको साथीले अगमबानी गर्दैछ, होइन होइन कि होइन, होइन कि होइन भन्दै भनेन, उसले मान्दै मानेन। त्यहाँदेखि त के भएछ, त्यो जुन चाहिँ व्यक्तिको लागि अगमबानी गर्दैछ उसको पत्नी अब उसले आफ्नो साथीको कुरा त सुनेन, सो परमेश्वरले त्यो प्रोफेटिक वर्ड चाहिँ उसको पत्नीको मुखमा हालिदिनु भएछ। अब पत्नीले चाहिँ फेरि कसरी अब त्यो यो तिम्रो साथीले भन्दै गरेको अगमबानी सही हो, प्रभुले मलाई त्यसै भन्नुहुँदैछ भन्नै सकेन, चुपचाप बसेछ, मुख थामेर बसेछ। पवित्र आत्माले नि उसलाई 5 फिट उचालेर नि पछारिदिएछ भुइँमा, 5 फिट उचालेर चाहिँ चित बनाएछ। त्यहाँदेखि चाहिँ बोल्नु करै लाग्यो, बोल्नु करै लाग्यो। आफ्नो हस्बेन्ड भनेर चुपचाप बसिरहेको थियो अघि, तर के भयो अब लागेन, केही पनि लागेन। सिंह गर्जेको छ है, बाइबलले भन्छ आमोसको किताब अघि 3 अध्यायको 7 पढे नै, सिंह गर्जेको छ, को डराउँदैन, परमेश्वर बोल्नु भएको छ, कसले अगमबानी नकही छोड्दैन। र कर लाग्यो, कर लाग्यो। त्यहाँ त पक्षपातको कुरा आएन, ओ मेरो हस्बेन्ड मेरो डार्लिङ भनेर बस्नै पाएन, किनभने परमेश्वरमा केही पनि पक्षपात छैन। परमेश्वरले त अब उसलाई त रेस्क्यु गर्न चाहनु भएको नि त। कोही कोही बेला चाहिँ हामी लज्जित डराउँछौँ क्या, मान्छेले के भन्छ, यसको छेउमा मलाई लाज हुन्छ कि भनिकन। तर अब जब जति मान्छेले त्यस्तो व्यवहार गर्छ, परमेश्वरले अझै त्यसलाई पछारेर पनि सिकाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि त यर्मियाले चाहिँ के भनेको छ भने नि, अब म अगमबानी बोल्दिनँ भनेर एक ठाउँ भनेको छ है। यदि मैले त्यसो भनेँ भने त के हुन्छ भनेर लेखेको छ। हेर्नुहोस् तपाईँले मसँग खोल्नुहोस् त, यो वचन चाहिँ खोज्नुपर्छ मैले। यर्मियाको किताब सायद 20 अध्यायतिर छ। यो कुरालाई हेरौँ ल हामी। उसले के भनेको छ नि, यर्मियाको किताब 20 अध्यायको 7, 8, 9 पदलाई हेर्नुहोस्। यर्मियाको किताब 20 अध्यायको 7, 8 अनि 9 पदलाई हेर्नुहोस्। त्यहाँ भनेको छ, हे परमप्रभु, तपाईँले मलाई धोका दिनुभयो औ मैले धोका खाएँ। तपाईँ मभन्दा सामर्थ्य हुनुहुन्छ औ तपाईँ म माथि विजय हुनुभयो। दिनभरि नै म हाँसोको पात्र बने, सबले मलाई ठट्टा गर्छन्। किनकि जब जब म बोल्छु तब म साह्रो कराउँछु। उपद्रव र सर्वनाश भयो भनी म चिच्याउँछु, किनभने परमेश्वरको वचन मेरो निम्ति दिनभरि नै निन्दा र खिसीको कारण भएको छ। म उहाँको चर्चा गर्ने छैन र म फेरि कहिले उहाँको नाउँ लिन्न भनी मैले भने त मेरो हृदयमा जलिरहेको आगो हड्डीहरूको बिचमा थुनिरहेको जस्तै हुनेछ। त्यसलाई भित्र रोकी राख्दा राख्दा म थकित हुन्छु औ म थान्नै सक्दिनँ भनेको छ। यर्मियालाई साह्रो परेको थियो। ट्रु प्रफेट थियो नि त ऊ, ट्रु प्रफेट थियो, चिच्चाइरहन्थ्यो, रोइरहन्थ्यो। मान्छेहरूले के भन्थ्यो, यो हेर्न, यो यसले भनेको कुनै अगमबानी पनि पुरा हुँदैन। तर उसलाई नै चाहिँ फेरि प्रभुले भन्नु लगाएको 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 लगाएको। हिजो अस्ति म एकजनासँग डिल गर्दै थिएँ, एकजना छोरीसँग डिल गर्दै थिएँ, सानो छोरी रहेछ। अनि उसको जीवनमा त्यो प्रफेटिक अगमबानीको त्यो अफिस रहेछ उसको जीवनमा। अनि उसलाई चाहिँ सबैजनाले चाहिँ गाउँको मान्छेहरूले चाहिँ उसलाई पग्ली भन्नु थालेछ। किन भन्दाखेरि चाहिँ उसले चाहिँ सिधै गएर मान्छेलाई भन्दो रहेछ, प्रभुले तँलाई यो भन्नुहुँदैछ, तेरो जीवनमा यो पाप छ। अब त्यो पाप भएको मान्छेले त कहाँ स्वीकार गर्छ र होइन? अब पतिको कुरा पत्नीको छेउमा भनिदिँदा त कहाँ मानिलिन्छ त। अन्त के भयो, यो केटी पग्ली भएको छ, यो केटी पग्ली भएको छ। अनि कम्प्लेन चाहिँ चर्चमा आयो, पास्टरकोमा आयो। अनि त्यो पास्टर बाउले मलाई फोन गर्नुभएको थियो। अनि म त तपाईँले मलाई चिन्नुहुन्न, तर यस्तो समस्या भइरहेको छ भनेर एकपल्ट मेरो छोरीसँग बात मारिदिनुहोस् न, हाम्रो मण्डलीको छोरीसँग बात मारिदिनुहोस् न भने। एकछिन त म अब किन बात मार्नु, त्यो मेरो लडाइँ नै होइन भन्ने हो। तर फेरि होइन, मैले हेल्प गर्नुपर्छ भन्ने लाग्यो मलाई। अनि मैले प्रार्थना गरेँ, अनि मैले पवित्र आत्मालाई सोधेँ। अनि पवित्र आत्माले ओके गफ गर्नु भन्यो। अनि मैले सोधेँ त्यो छोरीलाई, छोरी के भइरहेको छ तिमीलाई भन्दाखेरि चाहिँ, अब प्रभुले मलाई अगमबानी दिनुहुन्छ, मैले नभनी भन्नै सक्दिनँ, म बस्नै सक्दिनँ, अनि म भन्नु पनि चाहदिनँ, तर मैले भनेपछि चाहिँ सबै के हुन्छ, सबैले मेरो विरोध गर्छ। अनि मैले त्यति बेला सम्झिँदै थिएँ, यो यर्मियाको किताब 20 अध्यायमा भएको अनुभव गर्दै रहेछ यो छोरीले। अन्त मैले उसलाई सिकाएँ, ठिकै हो, तिमीले प्रोफेसी गर्दै गर्दाखेरि चाहिँ अबदेखि चाहिँ कसरी प्रोफेसी गर्नु, तिमीले अगमबानी बोल्दै गर्दाखेरि चाहिँ पहिला डल्लालाई फुटाउनु, काँडालाई उखेल्नु, अनि त्यसको बादमा भन्नु। अनि त्यो भन्दै गर्दाखेरि विश्वास गर्यो भने सही हो, गरेन भने तिमीले तिम्रो काम गरेको छौ, तर तिमीले प्रार्थना गर्नु नछोड्नु। अनि मैले पास्टर बाउलाई पनि भनेँ, पास्टर बाउ अब उसलाई यसरी मेन्टर गर्नुहोस् भनिकन। सो ट्रु प्रफेटलाई चाहिँ नि कोही कोही बेला यस्तो सिचुएसनमा जान्छ, उसले नभनी भन्नै सक्दैन, नभनी बस्नै सक्दैन, किनभने ऊभित्र स्पिरिट अफ प्रोफेसी छ। यर्मियाले पनि के भन्दैछ, अब त्यो त भित्र रोकेर थाम्दा थाम्दा त म के गरिसकेको छु, उसले भन्दैछ त्यसलाई भित्र रोकिराख्दा त म थकित हुन्छु, अब म थाम्नै सक्दिनँ भनेको छ। उसलाई गाह्रो परिरहेको थियो, किनभने परमेश्वर उसँग बोलिराख्नु भएको थियो। अन्त उसलाई चाहिँ के भन्ने मान्छेले यो रुन्चे अगमवक्ता, विपिङ प्रफेट भनिकन चिन्थ्यो है, झुटा अगमवक्ता भनेर दोष पनि लाग्यो उसलाई। इनफ्याक्ट है, परमेश्वरको आत्मा चाहिँ कसरी मबाट निस्केर चाहिँ तेरोमा गयो भनिकन उसलाई थुप्रोपल्ट मान्छेहरूले भनेको पनि छ, थुप्रोपल्ट भनेको पनि छ। तर ऊ एउटा ट्रु प्रफेट थियो। तर अब प्रोफेसीलाई हामीले कसरी बुझ्छौँ? एउटा व्यक्तिले गर्दै गरेको अगमबानी चाहिँ सही अगमबानी हो, अथवा तपाईँ एउटा अगमवक्ता हुनुहुन्छ भने तपाईँको अगमबानी चाहिँ सही हो भनेर तपाईँले कसरी थाहा पाउनुहुन्छ? सो म एउटा प्रफेट हो भने चाहिँ मैले चेक गर्नु पऱ्यो नि त, प्रभुले बोल्दै गर्नुभएको कुरा चाहिँ प्रभुले नै बोल्नु भएको हो भनिकन। सो तपाईँ एउटा प्रोफेटिक अफिसमा काम गर्दै हुनुहुन्छ। सबैजना प्रफेट नै त हुँदैन, तर कतिजना प्रोफेटिकमा काम गर्छ, अनि त्यति बेला परमेश्वरले बताउन थाल्नुहुन्छ थुप्रो कुराहरू। तर त्यो त्यति बेला चाहिँ नि तपाईँ र मेरो काम चाहिँ के हो भने हामीले जाँच गर्नुपर्छ। अन्त त बाइबलमा भनेको छ सबै कुराको के गर, जाँच गर, अगमबानीको पनि जाँच गर्नु भनेर भनेको छ नि त बाइबलमा, होइन? सो इफिसीको पहिलो थेसलोनिकी 5 अध्यायमा यो कुरालाई लेखेको छ, हेर्नुहोस् है, यहाँ यसरी लेखेको छ, तपाईँले मसँग खोल्नुहोस्। पहिलो थेसलोनिकी 5 अध्याय यसरी लेखेको छ, 5 अध्यायको 19 16देखि म पढ्छु। 16देखि पढ्दै गर्दाखेरि तपाईँले हेर्नुहोस् यहाँ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सब कुरामा धन्यवाद गर, किनकि प्रभु येशूमा तिमीहरूतर्फ परमेश्वरको इच्छा यही छ। आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर र त्यसैमा लागिरहो। हेर्नुहोस् त 19 पदमा के भन्दैछ, तिमीले अगमबानीलाई तुच्छ नठान, तर के गर, जाँच चाहिँ गर्नु भन्दैछ, टेस्ट गर्नु, टेस्ट गर्नु। सो जाँच चाहिँ कसरी गर्छौ त एउटा अगमबानी? सो सबै अगमवक्ता चाहिँ झुटा रहेछ, तैँले बोलेको अगमबानी गलत हो भन्दै युट्युब भिडियो बनाउनु पर्दैन हामीले, या त्यसको विषयमा मेसेज लेखेर सर्कुलेट गर्नु पर्दैन। कतिजना चाहिँ हो त्यस्तो सेवकाई पाएको छ, स्पेसल शैतानकोबाट पाएको हो, त्यो चाहिँ विशेष सेवकाई है। कति बेला एउटा शब्द गलत भन्छ र त्यसको भिडियो बनाएर त्यसलाई बदनाम गराएर भन्ने कोसिसमा हुन्छ। त्यो सेवकाई चाहिँ हामीले कहिले पनि गर्नु हुँदैन। तर परमेश्वरको वचनअनुसार चाहिँ हामीले अगमबानीको जाँच चाहिँ गर्नुपर्छ। अगमबानीको जाँच। अब अगमबानीको जाँच चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ हरेक अगमबानीले चाहिँ कसको गवाही दिनुपर्छ अरे? येशू ख्रीष्टको। अघि तपाईँले प्रकाश 19:10 के पढ्नुभयो? येशू ख्रीष्टको साक्षी चाहिँ के हो? अगमबानीको आत्मा हो। अथवा त्यसलाई उल्टा बनायो भने अगमबानीको आत्मा चाहिँ येशू ख्रीष्टको साक्षी हो। Spirit of prophecy is the witness of Jesus, अथवा witness of Jesus is the spirit of prophecy. So यीशु ख्रीष्टको विषयमा साक्षी दिन्छ, यीशु ख्रीष्टको विषयमा चाहिँ साक्षी दिनुपर्छ। हरेक अगमबानीले, हरेक वचनले, एभ्री सिङ्गल वर्ड, हामीले जुन कुरा सिकाउँदैछ, आज मैले सिकाउँदै गरेको कुराले यदि यीशु ख्रीष्टको साक्षी दिएन भने चाहिँ यो परमेश्वरको वचन नै होइन। सो तपाईँलाई म राम्रो कुराहरू भन्न सक्छु, तपाईँलाई मजा आउन सक्छ। अन्त त मान्छेहरू के हुन्छ, आजको वचन कस्तो थियो भन्यो भने, अब वचन एकदम राम्रो थियो नि, के भन्यो वचनमा भन्यो भने चाहिँ अघि त्यो टुको ट्युन मात्रै थाहा हुन्छ, परमेश्वरको वचन के पनि थाहा हुँदैन उसलाई। किन? उसलाई त्यहाँ चाहिँ हाँस उठेको थियो नि त, त्यहाँ चाहिँ उसलाई मजा लागेको थियो। आज त पुरा हँसायो नि हाम्रो दाजुले, पुरा हँसायो हामीलाई। सो यो अन्त त्यहाँदेखि के हुन्छ, भोलिको दिनदेखि त्यो जोक सेयर गरेको सेयर गरेको हुन्छ, वचन चाहिँ केही पनि हुँदैन सब्सट्यान्स। किनभने मैले तपाईँलाई वचन नै प्रचार गरिनँ नि त। मैले तपाईँलाई के भने है, कुनै कुन चाहिँ पिक्चरको हिरोको कथा भने, कुनै कसको कथा भने, फलानुले त्यस्तो गरे अरे, यसले त्यस्तो गरे। सो के भयो, प्रभुको साक्षी कहीँ पनि छैन, कहीँ पनि छैन। तर यदि प्रभुको साक्षी चाहिँ छ भने चाहिँ तपाईँ भित्र गएर त्यो गाडिन्छ, भित्री रूपमा गाडिन्छ। अब परमेश्वरको वचन यूहन्नाको किताब 5 अध्यायको 39, यूहन्नाको किताब 5 अध्यायको 39 पद सबैजनाले खोल्नुहोस्। यूहन्नाको किताब 5 अध्यायको 39 पदमा के लेखेको छ? 5:39 त्यहाँ के भन्ने लेखेको छ भन्दाखेरि हेर्नुहोस् त सबैजनाले, तिमीहरू धर्मशास्त्रमा खोजेर हेर्छौ, किनकि त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने ती नै हुन्। हेर्नुहोस् है, धर्मशास्त्रले कसको विषयमा गवाही दिन्छ? येशू ख्रीष्टको बारेमा। अगमबानीको आत्माले कसको विषयमा गवाही दिन्छ? येशू ख्रीष्टको बारेमा। पवित्र आत्माले कसको गवाही दिनुहुन्छ? येशू ख्रीष्टको बारेमा। सुन्नुहोस् है, सो त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा स्ट्यान्डर्ड चाहिँ हामीले जान्नुपर्छ। यो स्ट्यान्डर्ड जानेन भने चाहिँ नि हामीलाई मान्छेले जे भन्यो, अनि मान्छेहरूले के भन्छ आजको दिनमा, मलाई प्रभुले भनेको भन्छ। सजिलो छ मलाई प्रभुले भनेको भन्नु। अब कुनै मान्छेले आएर चाहिँ मलाई प्रभुले भनेको भन्यो भने त अब कसले च्यालेन्ज गर्न सक्छ? अब भन्नुहुने को हो? प्रभु हुनुहुन्छ, सकिएको नि त। तर एक दुई दिन बादमा हामी देख्छौँ उसलाई प्रभुले भनेको होइन रहेछ, त्यो कुरा चाहिँ उसलाई लागेको मात्रै रहेछ, प्रभुले भनेको जस्तो लागेको मात्रै रहेछ। त प्रभु बोल्नुहुन्छ हरेक मान्छेसँग, तर प्रभुले बोल्नुहुने हरेक कुराको चाहिँ साक्षी चाहिँ धर्मशास्त्रले दिन्छ। Scriptures will give you. हेर्नुहोस् है, अघि पहिलो पत्र दोस्रो पत्रुस 1 अध्यायको 21 पदमा पनि हामीले हेऱ्यौँ, जब उनीहरू पवित्र आत्माले प्रेरित हुन्थे त्यति बेला चाहिँ उनीहरूले उच्चारण गर्थे, अनि त्यो उच्चारण गरेको शब्द चाहिँ के भयो? वचन भयो नि त। परमेश्वरको वचन भनिकन हामी चिन्छौँ। त्यस कारणले गर्दाखेरि त बाइबलको इतिहास यत्रो लामो छ, तर कहीँ पनि एउटा शब्द पनि अर्को शब्दसँग विपरीत छैन, किनभने बोल्नुहुने त त्यही एउटै पवित्र आत्मा हुनुहुन्छ। सो त्यस कारणले गर्दाखेरि जुन चाहिँ पनि युगमा मान्छेले लेख्यो, वचन लेख्यो, त्यो अगमबानी आयो, कहिले पनि डिफ्रेन्ट भएन, कहिले पनि डिफ्रेन्ट भएन, किनभने बोल्नुहुने एकजना पवित्र आत्मा हुनुहुन्छ। सो पवित्र आत्माले प्रेरणा दिनुहुन्छ, उहाँले बोल्नुभयो अब्राहमसँग बोल्नुभएको कुरालाई, तर त्यही कुरा चाहिँ फेरि प्रभुले फेरि यता पौलसँग पनि बोल्नुभयो। किन? अब अब्राहम र पौललाई हेऱ्यो भने त कति भिन्नता छ, तर के भयो? पवित्र आत्मा त एउटै हुनुहुन्छ नि त, एउटै हुनुहुन्छ। सो ट्रु प्रोफेसीमा चाहिँ जहिले पनि विटनेस अफ जिजस क्राइस्ट हुनुपर्छ, यीशु ख्रीष्टको साक्षी हुनुपर्छ। होइन भने चाहिँ तपाईँलाई मान्छेहरूले अगमबानी बोल्छ अनि के भन्छ, ओ म तपाईँको बाटोमा एउटा ठुलो गाडी आउँदै गरेको देख्दैछु। अब तपाईँले कहाँ देख्नुभयो त्यहाँ यीशु ख्रीष्टको गवाही? हजुर, देख्नुभयो कहीँ गाडी आउँदै गरेकोमा तपाईँले यीशु ख्रीष्टको गवाही देख्नुभयो? देख्नु भएन नि। तर त्यो चाहिँ फेरि हामीलाई मन परिहाल्छ। फेरि त्यो चाहिँ किन मनपर्छ? किनभने गाडी त मेरै हो नि त फेरि है। सो के भयो, अब हाम्रो स्पिरिचुअल, हाम्रो इमोसनल, हाम्रो भावना छ नि, भावना यति साह्रो पावरफुल छ, हाम्रो विचार यति साह्रो पावरफुल छ, त्यो विचारको तरङ्गहरू चाहिँ स्वर्गसम्म नै पुग्छ। सुन्नुहोस्, विचारको नै तरङ्गहरू चाहिँ स्वर्गसम्म पुग्छ। म तपाईँलाई यसको पनि म तपाईँलाई बिब्लिकल प्रुफ दिन चाहन्छु। तपाईँले मसँग खोल्नुहोस् उत्पत्तिको किताब, बाबेलको धरारा बनाउँदै गरेको घटनामा चाहिँ हामी भेटाउँछौँ। 11 अध्यायमा, 11 अध्यायमा, 11 अध्यायको 6 पद, उत्पत्तिको किताब 11 अध्यायको जेनेसिस च्याप्टर 11 भर्स 6, सबैले खोल्नुहोस् है, सबैले खोल्नुहोस् भन्दाखेरि अलिकति रुट सुन्छ होला, तर मैले भन्नै पर्ने हुन्छ, यो मेरो अफिसमा भएको यो एउटा कमान्ड हो। सो तपाईँ मसँग नरिसाउनुहोस् ल, मैले सबैले खोल्नुहोस् भन्दाखेरि एकदम रुट सुन्छ होला, तर नरिसाइदिनुहोस् ल तपाईँहरू, यो मेरो अफिसभित्रको एउटा कमान्ड हो। सो मैले यो मान्नै पर्छ है। यहाँ यसरी लेखेको छ 11:6 मा, अनि परमप्रभुले भन्नुभयो, ती सबै एउटै भाषा भएको एउटै जाति छ, तिनीहरूले गर्न थालेको काम त यो सुरु मात्र हो, तिनीहरूले जे गर्ने विचार गर्दैछन्, विचार, तिनीहरूले जे गर्ने विचार गर्दैछन् तिनीहरूबाट अब केही रोकिने छैन। सो हाम्रो जुन चाहिँ थट्स छ नि, विचारको तरङ्गहरू, the waves of our thoughts, it is so strong, so powerful. परमेश्वरले पनि भन्नुहुन्छ यिनीहरूले विचार गरे कि यिनीहरूले टुङ्ग्याउँछ, गर्छै गर्छ। त के हुन्छ भने नि, हाम्रो जीवनको विचार, अब मेरो विचारले पनि एउटा प्रोफेटिक वर्डलाई रिलिज गर्न सक्छ, तर त्यो चाहिँ परमेश्वरको वचन होइन, मेरो विचार हो। विचार पनि तर शक्तिशाली नै छ, फेरि यति साह्रो शक्तिशाली छ हाम्रो विचारले। अब मैले एउटा विचार गरेँ र म कसैको जीवनमा त्यो विचारलाई मैले यदि लगानी गरेँ भने नि त्यो मान्छेको जीवनलाई म सेभ गर्नु सक्ने मेरोमा क्षमता छ।
अन्त त पोलिटिसियन्सहरूले, ग्रेट लिडर्सहरूले के गर्छ, उनीहरूको विचारलाई के गर्छ, उनीहरूले सेयर गर्छ। अमेरिकाको एउटा ग्रेट, त्यो मान्छेको नाम नै बिर्सेछु मैले, उसले के भनेको छ, I have a dream, I have a dream. John F Kennedy, अमेरिकाको one of the greatest president. So उसले के, उसको एउटा स्टेटमेन्ट, फेमस स्टेटमेन्ट छ, I have a dream, मेरो एउटा सपना छ। अनि उसको ड्रिम चाहिँ के थियो भने नि, एक दिन हाम्रो मान्छेहरू चाहिँ आउटर स्पेसमा जान्छ। अनि उसको त्यो भनाइ यति साह्रो शक्तिशाली थियो, त्यो भनाइले गर्दाखेरि साँच्चै नै पहिलो व्यक्ति है बाहिर जाने को थियो, अमेरिकन थियो। स्पेसमा जाने व्यक्ति को थियो, अमेरिकन थियो। किन? उसको त्यो पावरफुल ड्रिम, उसको त्यो पावरफुल भनाइ। अनि सो कतिजना मान्छे चाहिँ नि त्यो एरियामा एकदमै बेसी एक्सपर्ट भएको हुन्छ, तर ऊ आफैलाई पनि थाहा छैन कि ऊ प्रोफेटिक अफिसमा काम गरेको छैन, तर उसले उसकोमा सायद प्रोफेटिक कल चाहिँ छ होला, तर उसले केलाई प्रयोग गर्दैछ भन्दाखेरि चाहिँ उसले उसको इमोसनको एरियालाई प्रमोट गर्दैछ। अनि कतिजना फल्स प्रोफेटहरूले चाहिँ नि त्यसलाई सजिलोसँगले सुँघ्नु सक्छ, त्यो स्पिरिटले चाहिँ सेन्स गरिहाल्छ, एकदमै छिटो सेन्स गर्छ। फल्स प्रोफेसी भएको, फल्स प्रोफेटिक स्पिरिट भएको मान्छेले चाहिँ छिट्टो सेन्स गर्छ तपाईँभित्र भएको इमोसनलाई। सो तपाईँभित्र जुन चाहिँ इमोसन छ नि, त्यसले छिट्टो त्यो गन्ध, त्यसको त्यो गन्धलाई थाहा पाउने त्यसकोमा क्षमता छ। जसरी अब हामीले एउटा कुकुरलाई हेऱ्यो भने सुँघ्ने शक्ति हामीभन्दा बेसी छ नि है त्यसकोमा। सो त्यसले के गर्छ, त्यसले सजिलोसँगले सुँघ्न सक्छ, त्यसले सजिलोसँगले थाहा पाउन सक्छ, किन? त्यसले स्मेल गर्न सक्छ। एनिमललाई हेऱ्यो भने घोडाले चाहिँ 4 किलोमिटर अगाडिदेखि नै फियरलाई सेन्स गर्छ अरे, फियरलाई सेन्स गर्न सक्छ अरे। त्यति साह्रो एउटा मान्छे आउँदैछ, ऊ आइ पनि पुगेको छैन, त्यो घोडाकोमा आइ पनि पुगेको छैन, तर 4 किलोमिटर अगाडिदेखि नै नि यदि फियर, म चाहिँ अब फियरफुल छु भने चाहिँ नि मेरो फियरको तरङ चाहिँ नि त्यति साह्रो पर ट्राभल गर्दो रहेछ। अनि त्यसलाई चाहिँ एनिमल किङडमले चाहिँ फेरि त्यसलाई क्याप्चर पनि गर्न सक्दो रहेछ। सो हामी यति साह्रो पावरफुल छौँ नि त। अन्त त भजन सङ्ग्रहमा के भनेको छ, I am fearfully and wonderfully made, म भयानक रीतिले अनि अचम्म रीतिले बनिएको छु। सो के हुन्छ, कतिवटा इमोसनल प्रोफेसीहरू हुन्छ, इमोसनल प्रोफेसी हुन्छ, तर त्यो प्रोफेसीमा चाहिँ के भन्छ, परमेश्वरको वर्ड हुँदैन, वर्ड हुँदैन। जस्तो मैले भने नि तपाईँलाई, प्रभुले तपाईँलाई गाडी दिँदै गरेको म देख्दैछु नै। सो अन्टिल एन्ड अनलेस त्यसमा कुनै पनि पर्पस छैन है, अन्टिल एन्ड अनलेस किङडमको केही छैन भने चाहिँ त्यो चाहिँ जस्ट एउटा तपाईँलाई अब त्यसले के गर्यो, तपाईँभित्र एउटा यस्तो सिडलाई रोपिदिन्छ, एन्ड समहाउ तपाईँले त्यो गाडी हासिल गर्नुहुन्छ। अनि तपाईँले के भन्नुहुन्छ मान्छेलाई, मेरो लागि फलानुले अगमबानी गरेको थियो नि, अगमबानी गरेको थिएँ, मेरोमा आज गाडी छ है। तर त्यो थट चाहिँ तपाईँको जीवनभित्र रोपेको मात्रै हो, वास्तवमा त्यो रोपेको मात्रै हो। सो कतिवटा एरियामा चाहिँ नि हामी त्यस्तो विक हुन्छौँ, त्यस्तो विक हुन्छौँ, अनि हामीले त्यस्तो कुराहरूलाई पक्रिहाल्छौँ, त्यस्तो कुरालाई समातिहाल्छौँ। अब प्रभुले चाहिँ जब पनि हामीलाई प्रभुको अगमबानी पठाउनुहुन्छ, प्रभुको अगमबानीमा चाहिँ नि शरीरको केही पनि कुरा हुँदैन, शरीरको चाहिँ केही पनि कुरा हुँदैन, किनभने प्रभुले नै भन्नुभयो शरीरले चाहिँ केही पनि फाइदा गर्दैन भनेको छ। सो एउटा तपाईँले एउटा प्रोफेटिक ड्रिमलाई देख्नुभयो मानिलिनुहोस्, एउटा तपाईँले अगमबानी सूचक तपाईँले एउटा सपनालाई देख्नुभयो मानिलिनुहोस्, तपाईँले एउटा अङ्गुरको झुप्पालाई देख्नुभयो है, त्यसबाट रस चुइँदै गरेको देख्यो। सो अब तपाईँले त्यो ड्रिम चाहिँ तपाईँले दिनभरि अङ्गुर खाएर देखेको हो कि त्यो ड्रिम चाहिँ प्रोफेटिक ड्रिम हो भनेर कसरी ट्रान्सलेट गर्नुहुन्छ? How do you translate भन्दाखेरि चाहिँ you go to the word, तपाईँ परमेश्वरको वचनमा जानुहुन्छ। सो अब परमेश्वरको वचनमा छ नि त होइन, क्लस्टर, अब अङ्गुरको झुप्पा छ त्यहाँ। सो अङ्गुरको झुप्पाले के देखाउँछ, एउटा बडी अफ क्राइस्टलाई देखाउँछ। सो भन्नुको मतलब चाहिँ त्यसभित्र चाहिँ केही something to do with the body of Christ, परमेश्वरको दर्शनसँग। मैले अस्ति एकजना बहिनीको ड्रिम उहाँले मलाई सेयर गर्नुहुँदै थियो, अनि म नर्मली त्यो ड्रिमलाई इन्टरप्रेट गर्दिनँ, किनभने मान्छेले चाहिँ नि एकजनाको ड्रिमलाई इन्टरप्रेट गर्यो भने चाहिँ फेरि सबैजनाले मैले यो ड्रिम देखेँ, लु मलाई अहिले भन्नुहोस् त भनेर भन्नुहुन्छ है। अनि मलाई त्यो बहिनीले ड्रिम पठाउनु भएको थियो, मैले सुन्दै थिएँ, अनि मैले सुनेँ त्यो ड्रिम, मैले उहाँले भन्नुभएको ड्रिमलाई सुनेँ।
अनि मैले प्रार्थना पनि गरिरहेको थिएँ, अनि मैले सम्झिँदै थिएँ परमेश्वरको वचनमा चाहिँ कहाँ छ यो कुरा, कहाँ चाहिँ छ यो कुरा। अनि त्यो ड्रिममा चाहिँ उहाँले के देख्नु भएको रहेछ भन्दाखेरि चाहिँ दुईवटा केटी सिँगारिँदै थियो, एउटालाई चाहिँ कसैले सिँगार्दै थियो अनि उसले बहुमूल्य गरगहनाहरू लगाउँदै थियो, तर अर्कोपट्टि चाहिँ यो बहिनी आफै सिँगारिँदै थियो। अनि ऊ आफै सिँगारिँदै गर्दाखेरि चाहिँ उसले चाहिँ काँडालाई उसको पेटमा बेर्दै थियो है, तर त्यसले उसलाई एउटा पनि दुखेको थिएन। अनि मैले त्यो ड्रिमको इन्टरप्रिटेसन सोध्दै थिएँ पवित्र आत्मालाई। अनि परमेश्वरको वचन प्रकाशको किताब 19 अध्यायमा लेखेको छ, दुलहीले चाहिँ आफैलाई तयारी बनाएको छ। सो दुलहीले आफैलाई, ट्रु ब्राइडले चाहिँ आफैलाई तयारी बनाउँदो रहेछ, अर्को ब्राइडलाई चाहिँ कसैले तयारी बनाउँदैछ। र त्यो चाहिँ ट्रु ब्राइड होइन। सो त्यो एउटा कम्पेरिजन प्रभुले देखाइराख्नु भएको थियो। सो मलाई इम्पोर्टेन्ट लाग्यो त्यो ड्रिमलाई इन्टरप्रेट गर्नलाई। अब फेरि तपाईँहरूले ड्रिम नपठाउनु चाहिँ प्लिज मलाई, मैले पनि त्यस्तै देखेको थिएँ त भनेकन मैले आज तपाईँलाई सिकाइदिएको छु कसरी चाहिँ तपाईँले इन्टरप्रेट गर्नुपर्छ भनिकन। किनभने फेरि यसो भन्ने बित्तिकै हामी चाहिँ डाँडामा बस्ने मान्छेहरूको बेसी सपना देख्छ, स्वर्गको निकै माथि बस्छ नि त है, छेउछेउमा बस्छ नि, हामी पहाडमा बस्ने जातिहरू हो नि त हामी। अन्त त्यसै पनि हामी स्वर्गदेखि निकै छेउमा बस्छ, त्यसले गर्दा थुप्रो कुराहरू देखिरहेको हुन्छ हामीले। त्यसले गर्दाखेरि त्यो देख्ने बित्तिकै अब के हुन्छ, अब यसले बताउँछ। मैले एकजनाको ड्रिम इन्टरप्रेट गर्दै थिएँ, यति साह्रो खेदो लगाएँ त्यहाँदेखि त ड्रिम देखेँ कि आइहाल्ने मेसेज, ड्रिम देखेँ कि त्यहाँदेखि मैले लास्ट उसको ड्रिमलाई मैले इन्टरप्रेट गरिनँ। त्यहाँदेखि चाहिँ मसँग अब त्यो कम्युनिकेसन सम्बन्धै टुट्यो, किन उसको ड्रिमलाई मैले इन्टरप्रेट गर्दैन भनेर। मैले एभ्री टाइम म यो भन्छु, तपाईँहरूलाई पनि भन्छु, सबैलाई नै भन्छु, परमेश्वरको वचनमा हेर्नुहोस् न, एभ्रिथिङ is there, हरेक कुरा छ त्यहाँ परमेश्वरको वचनमा, हरेक कुरा। सो कतिवटा कुराको सिम्बोलिक ल्याङ्ग्वेजेस हुन्छ, कतिवटा सिम्बोलिक हुन्छ, कतिवटा प्रोफेटिक हुन्छ है। अनि त्यो सिम्बोलिक प्रोफेटिक कुराहरूलाई चाहिँ जब हामी परमेश्वरको वचनबाट हामी ट्रान्सलेट गर्छौँ है, त्यहाँदेखि बुझ्न थाल्छौँ। जस्तो कि मेरो पापाले मेरो लागि देख्नु भएको ड्रिमलाई म सधैँ सुन्छु अनि त्यसलाई म वर्डमा गइकन ट्रान्सलेट गर्नु। मलाई पापाले भन्नुहुन्छ मैले तेरो बारेमा यो सपना देखेँ, आमाले भन्नुहुन्छ तेरो बारेमा यो सपना देखेँ भने म त्यसलाई सिरियसली लिन्छु। किन? किनभने बाइबलमै लेखेको छ नि त, तिमीहरूको बुढा मानिसहरू चाहिँ उनीहरू स्वप्नदर्शी हुन्छ, स्वप्नदर्शी हुन्छ। सो तर त्यो सपना चाहिँ अब मेरो भाइ बहिनीले देख्यो भने म साह्रै पत्याउँदिनँ, किनभने बिब्लिकल अर्डरमा छैन त्यो, बिब्लिकल अर्डरमा छैन, किनभने ऊ त्यो क्याटेगोरीमा आउँदैन फर्स्टमा त। तर हो कतिजनाकोमा प्रोफेटिक मेसेज हुन्छ, त्यो प्रोफेटिक मेसेज वर्डसँग अलाइन हुने त अफकोर्स चेक गर्नुपर्छ। तर कतिवटा चाहिँ त्यसै हुन्छ। अब तपाईँले मैले आइसक्रिम खाँदै गरेको देखेँ, सेतो रङको आइसक्रिम थियो, रातो रङको कोन थियो भने अब के होला है त्यो सेतो रङको आइसक्रिम, त्यो अब उसले दिनभरि आइसक्रिम खाएर देखेको हो नि त, उसले भिडियो हेर्दाखेरि देखेको हो नि त त्यो कुरा। तर अब त्यसमा चाहिँ उसले मलाई देखिरहने मान्छे हो, सो के भयो, आइसक्रिम र त्यो दुईवटा मान्छे जोड्यो नि त। सो अब त्यसलाई चाहिँ मैले प्रोफेटिक मिनिङ दिन सक्दिनँ, त्यसको चाहिँ प्रोफेटिक मिनिङ हुँदैन। सो कतिजना मान्छे चाहिँ के हुन्छ, हो त्यस्तो देख्ने बित्तिकै आकाशमा अलिकति बादल घोडाको सेपमा देख्यो भने पनि के हुन्छ, ऊ आकाशमा मैले यस्तो घोडाको सेपमा देखेँ, होइन होइन सुन्नुहोस्, त्यो त के के सेप भइरहन्छ नि त, सेप भइरहन्छ। अब कतिजनाले चाहिँ त्यस्तै मिनिस्ट्री खोलेको छ, त्यस्तै मिनिस्ट्रीहरू खोलेको छ। अन्त उसले के गर्छ, आकाशमा बादल देखेको खिच्दै हाल्छ है, प्रभुले मलाई यो देखाउनु भयो, प्रभुले मलाई त्यो देखाउनु भयो भनिकन। है प्रभुले चाहिँ बादललाई चाहिँ साइन भन्नुभएको छैन, घाम जुन तारालाई चाहिँ बरुभन्दा साइन भन्नुभएको छ, मोएट भन्नुभएको छ, ओट भन्नुभएको छ, एउटा ओट भनेको छ, एउटा मोएट भनेको छ। सो त्यहाँ चाहिँ बरुभन्दा साइन्स छ होला, तर बादलमा चाहिँ साइन देख्छ अथवा बादलले चाहिँ बादलको सेप चाहिँ साइन हो भनेको छैन हामीलाई। त यो कुराहरू नबुझ्दाखेरि चाहिँ हामी के हुन्छौँ, एउटा प्रोफेटिक ल्याङ्ग्वेजलाई पनि हामीले बुझ्दैनौँ, प्रोफेटिक ल्याङ्ग्वेजलाई हामीले बुझेनौँ त्यहाँ। सो एउटा कुरा फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, एउटा ट्रु प्रफेटले, साँचो अगमवक्ताले चाहिँ जब पनि बोल्छ, उसले उसको अगमबानीमा यीशु ख्रीष्टको साक्षी हुन्छ, विटनेस अफ जिजस क्राइस्ट। किनभने यीशु ख्रीष्टको साक्षी चाहिँ के हो? अगमबानीको आत्मा हो। एउटा मान्छेले अगमबानी गर्दैछ तर यीशु ख्रीष्टको साक्षी छैन, त्यो कुरामा चाहिँ त्यो मान्छे मात्रै आफै नै फेमस हुँदैछ, आफ्नै मात्रै नाम कमाउँदैछ र यीशु ख्रीष्टको साक्षी छैन भने चाहिँ त्यो चाहिँ अगमबानीको आत्मा होइन। तर त्यो चाहिँ अब उसले एजम्पसन पनि हुनसक्छ, उसले एज्युम गरेको हुनसक्छ। कतिपल्ट नि हामी त्यस्तो स्पिरिटमा अपरेट हुन्छौँ है। हामी जब पौलले भनेको छ नि, जब म बालक थिएँ, म बालकले जस्तै सोच्थेँ, बालकले जस्तै कुरा गर्थेँ। सो त्यो अपरेट हुँदै गर्दाखेरि प्रभुले हामीलाई मार्नु भएन, स्ट्राइक गर्नु भएन।
किन नमार्नु भएको, किन स्ट्राइक नगर्नु भएको भन्दाखेरि चाहिँ किनभने प्रभुले चाहिँ हामीलाई त्यो ट्रु प्रोफेटिकमा बढेको चाहनुहुन्छ। सो प्रभुले हामीलाई सिक्न दिनुहुन्छ, सिक्न दिनुहुन्छ। तर तपाईँ अब मतलब अब 1 वर्षको हुँदाखेरि, 3 वर्षको हुँदाखेरि पनि क्लास नर्सरी, अब 10 वर्षको हुँदा पनि क्लास नर्सरी, तपाईँ 15 वर्षको हुँदाखेरि पनि क्लास नर्सरीमै छ भने चाहिँ त्यो चाहिँ प्रब्लम हो, फेरि त्यो चाहिँ समस्या हो। तर तपाईँ 15 वर्षको हुँदाखेरि त तपाईँ क्लास 10 पुग्नु पऱ्यो नि त। अनि त्यो चाहिँ के हो? त्यो चाहिँ नर्मल हो, त्यो चाहिँ नर्मल हो। उसको स्टडीको जुन चाहिँ लेन्थ थियो त्यो हिसाबले चाहिँ ऊ 15 वर्षको हुँदाखेरि चाहिँ ऊ नर्सरी पुगिसकेको छ। So that is normal. So त्यो चाहिँ अब हामीले प्रोफेटिक एरियाजहरूमा पनि यो कुरालाई चाहिँ हेर्न जान्नुपर्छ। अनि अब धर्मशास्त्रले चाहिँ जहिले पनि यीशु ख्रीष्टको अब गवाही दिन्छ भनेको छ। किन चाहिँ यीशु ख्रीष्टको साक्षी चाहिँ धर्मशास्त्रमा पाउँछ भन्दाखेरि चाहिँ किनभने धर्मशास्त्रले मात्र यीशु ख्रीष्टको साक्षी दिन्छ। जस्तो कि मैले तपाईँहरूलाई लास्ट टाइम तपाईँहरू हुनुहुन्थ्यो त्यो मिटिङमा भने मैले एउटा इक्जाम्पल तपाईँलाई दिइरहेको थिएँ, यीशु ख्रीष्टको साक्षी धर्मशास्त्रमा कसरी छ भनिकन एउटा इक्जाम्पल, त्यो इक्जाम्पल आज पनि तपाईँलाई म फेरि दिन चाहन्छु। उत्पत्तिको किताब 3 अध्यायको 3 अध्यायको जहाँ चाहिँ छालाको वस्त्र लगाएर लगाइदिएको छ है, कहाँ छ त्यो? 3:7 पदमा होइन, यो त नेभाराको पात हो। त्यसको बादमा परमेश्वरले एउटा बलिदान गर्नुभएको छ यहाँ। यहाँ 21 पदमा, 3 अध्यायको 21 पदमा हेर्नुहोस्। औ परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीको निम्ति छालाका लुगाहरू बनाइकन तिनीहरूलाई लगाइदिनु भयो भनेको छ। अब यो वचन पढ्दाखेरि तपाईँले कसरी यीशु ख्रीष्टको साक्षी भेटाउनुहुन्छ? यहाँ आदम र हवाले चाहिँ लुगा लाउँदाखेरि चाहिँ कसरी चाहिँ यीशु ख्रीष्टको साक्षी भेटाउँछ भन्दाखेरि चाहिँ उनीहरूले केसको लुगा लगायो अरे? छालाको लुगा लगायो। सो छालाको लुगा लाउनुको लागि चाहिँ के हुनुपर्छ? एउटा पशुको के हुनुपर्छ? बलिदान हुनुपर्छ। सो त्यो पशु कसलाई देखाउँदैछ? यीशु ख्रीष्टलाई। पापको नग्नतालाई चाहिँ कसले ढाक्न सक्छ? यीशु ख्रीष्टको धार्मिकताले मात्रै ढाक्न सक्छ। तपाईँले वचन पढ्नुहुन्छ नि जब, यसरी पढ्नुहोस्, यसरी पढ्नुहोस्। अब त्यो छाला चाहिँ कुन चाहिँ ब्रान्डको छाला थियो या के छाला थियो भन्ने विषयमा भन्दाखेरि चाहिँ बेसी चाहिँ तपाईँले यीशु ख्रीष्टको साक्षी हेर्नु पर्यो। यहाँ चाहिँ यीशु ख्रीष्टको साक्षी चाहिँ कहाँ छ? परमेश्वरले के गरिदिनु भयो उसलाई? एउटा वस्त्र। सो प्रोफेटिक ल्याङ्ग्वेज पनि त्यस्तै हुन्छ। It is like that, त्यस्तै हुन्छ। उसले भन्दै गर्दाखेरि त अब यति उत्पत्तिको किताब 3 अध्यायको 21 पद अनुसार म तिमीलाई अगमबानी गर्छु त भन्दैन, तर तपाईँले वचनलाई पढ्नु भएको छ भने चाहिँ के गर्नुहुन्छ? तपाईँले बुझ्नुहुन्छ, ए यहाँ चाहिँ अब यो अगमबानी सही हो किनभने यहाँ चाहिँ यीशु ख्रीष्टको साक्षी आयो हो। त्यसले गर्दाखेरि अब कसरी तपाईँले अन्टिल एन्ड अनलेस तपाईँले वचन नै पढ्नुहुन्न भने तपाईँले कसरी एउटा ट्रु प्रफेटलाई चिन्छ र? तपाईँकोमा वचनको ज्ञान नै छैन भने चाहिँ तपाईँले ट्रु एपोस्टललाई कसरी चिन्छ? त्यसले गर्दाखेरि हामीले वचनलाई पढ्नु, त्यो मानिस धन्यको हो जो दुष्टहरूको युक्तिमा चल्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको बैठकमा बस्दैन, तर दिन रात परमेश्वरको व्यवस्थामा ध्यान दिन्छ भनेको त्यही हो। सो जब हामी परमेश्वरको वचनलाई पढेको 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 गर्न थाल्छौँ, हामीले बुझ्छौँ, हामीले हरेक प्रोफेटिक ल्याङ्ग्वेजेसहरूलाई बुझ्छौँ। सो त्यो एउटा प्रोफेटले तपाईँलाई आइकन है, मतलब यीशु ख्रीष्टको साक्षी चाहिँ यो हो भनेर चाहिँ भन्दैन। फेरि सुन्नुहोस् है, उसले चाहिँ तपाईँलाई भन्दैन कि बाइबलमा चाहिँ यो यसको यहाँ प्रुफ छ भनेर भन्दैन, त्यो त टाइम नै हुँदैन उसकोमा। तर तपाईँले चाहिँ त्यो प्रोफेसीलाई लिकन अब पहिलो थेसलोनिकी 5 अध्यायको 19 पद अनुसार के गर्नुहुन्छ? जाँच गर्नुहुन्छ। तपाईँले जाँच गर्नुहुन्छ अनि हेर्नुहुन्छ यो अगमबानी त आयो मेरो जीवनमा, तर यो अगमबानी आउँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ यीशु ख्रीष्टको साक्षी छ कि छैन। सो तपाईँलाई कसैको बारेमा अगमबानी बोल्नु आयो, तपाईँ आफैले पनि जाँच गर्नुहोस्, तपाईँलाई थाहा छ परमेश्वरको आत्माले भन्नुभएको हो। सो तपाईँले के गर्नुहोस्? चेक गर्नुहोस्, यो अगमबानी जो मेरो जीवनमा आउँदैछ यहाँ चाहिँ यीशु ख्रीष्टको साक्षी चाहिँ कहाँ चाहिँ छ, वेयर is it? तपाईँले त्यसलाई जाँच गर्नुभयो भने चाहिँ नि त्यहाँदेखि तपाईँ नडराइकन अगमबानी तपाईँले बोल्न सक्नुहुन्छ। किन? तपाईँलाई थाहा हुन्छ यो चाहिँ पक्का मलाई प्रभुले भन्नुभएको, पक्का यो कुरा चाहिँ पक्का प्रभुले भन्नुभएको। सो प्रभुले भन्नुभएको त्यो पुरा हुन्छै हुन्छ। प्रभुले भन्नुभएको त्यो वार्निङ हो कतिपल्ट। सो त्यसमा चाहिँ हामीले घमण्ड गर्ने केही कुरा पनि रहँदैन। यो बुझ्यो भने चाहिँ नि तपाईँ एउटा माइटी प्रफेट हो भने पनि तपाईँले कहिले घमण्ड नै गर्नु सक्नुहुन्न, किनभने तपाईँले आफ्नो कुरा बोल्नै हुन्न। तर तपाईँले परमेश्वरको काउन्सिलमा, परमेश्वरको सभामा भएको कुरालाई तपाईँले बोलिराख्नु भएको हुन्छ, परमेश्वरको सभाभित्र भएको कुरालाई। सो तपाईँले के गर्नुहुँदैछ? परमेश्वरको सभाभित्र जे छ त्यो तपाईँले बोल्दै हुनुहुन्छ, त्यो तपाईँले अगमबानी गर्दै हुनुहुन्छ, त्यो तपाईँले बताउँदै हुनुहुन्छ। सो कतिजना मान्छेहरू प्रोफेटिक अफिसमा अपरेट गर्छ। सो म थुप्रो यस्तो व्यक्ति, तपाईँहरू यहाँ हुनुहुन्छ अहिले, थुप्रोजना यस्तो व्यक्तिहरूलाई चिन्छु जसको जीवनमा त्यो प्रोफेटिक अफिस छ। तर तपाईँको प्रोफेटिक अफिस कहाँ मऱ्यो भन्नुहोस् त? जुन दिनदेखि तपाईँले वचन पढ्नु छोड्नुभयो नि, then it died, त्यो मऱ्यो। हराएको चाहिँ छैन, किनभने परमेश्वरले दिनुभएको अगमबानीको वरदान चाहिँ कहिले पनि हराउँदैन। बाइबलमा लेखेको छ रोमीको किताब 11 अध्यायको 29 पदमा, परमेश्वरको वरदानहरू चाहिँ अपरिवर्तनीय छ। परमेश्वरले एक दिन एउटा मान्छेलाई एउटा वरदान दिनुहुन्छ नि, कहिले पनि खोसाएर लानुहुन्न, तर त्यो डर्मेन्ट फेसमा चाहिँ जान्छ जब तपाईँले त्यसलाई लत्याउनुहुन्छ। सो एउटा वरदान आयो, वरदानसँग चाहिँ तपाईँको जिम्मा पनि छ कि तपाईँले आफैलाई त्यो ठाउँमा ट्युन गरिरहनुपर्छ, ट्युन गरिरहनुपर्छ। अहिले भर्खर बहिनी प्रभाले हामीलाई आराधनामा डोर्याउनु भयो, अनि उहाँले एकदम शक्तिशाली रूपमा डोर्याउनु भयो, तर उहाँको गिटार चाहिँ नि अफ स्केल बजेको भए के हुन्थ्यो? हजुर है, प्रभुको आराधना त हो, आत्मा र सत्यतामा गर्दैछु भनेर तपाईँले त्यो अफ स्केल सुन्दैन थियो र? सुन्थ्यो नि, सुन्थ्यो नि, किन सुन्दैन? अफ स्केल गिटार एकतिर बज्दैछ, मान्छे अर्कोतिर। अन्त बहिनीले चाहिँ भन्छ, अब कहाँ मेरो त ब्रान्डेड गिटार हो नि, लाखौँमा किनेको। तपाईँको जतिसुकै ब्रान्डेड गिटार होस्, जत्तिकै लाख करोडमै किन्नुहोस्, जबसम्म ट्युन भएको छैन युजलेस हो। सो त्यस्तै प्रकारले बाइबलमा भनेको छ नि, एउटा म्युजिकल इन्स्ट्रुमेन्टले चाहिँ गलत धुन दियो भने चाहिँ कसले चाहिँ ध्वनिलाई चिन्छ र भनेको छ। त्यस्तै प्रकारले तपाईँको लाइफमा प्रोफेटिक अफिस छ, तपाईँको जीवनमा अगमवक्ताको अफिस चाहिँ छ, तर तपाईँले त्यसलाई ट्युन चाहिँ गर्नुहुन्न। फेरि ट्युनिङ चाहिँ छैन। ट्युनिङ गर्ने चाहिँ ट्युनर भन्छ नि है त्यसलाई। आजकल त हाम्रो मोबाइलमा हुन्छ ट्युनर। सो मोबाइलमा के हुन्छ, एउटा यस्तो एउटा सानोबाट सिन्का देखाउँछ, अन्त गिटारको स्ट्रिङ ट्याङ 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 गर्दै गर्दाखेरि के हुन्छ, त्यो अब मिल्दै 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 जान्छ। अन्त जुन चाहिँ स्केलमा हिर्काउनु पर्ने हो त्यसले टक्कै नोटमा छोएपछि त्यहाँ हरियो बत्ती बल्छ या रातो बत्ती बल्छ। भन्नुको मतलब के हो, त्यो मिल्यो। अब त्यस्तै प्रकारले ट्युनर चाहिँ नि हाम्रो जीवनको ट्युनर, प्रोफेटिक ट्युनर चाहिँ यो हो, परमेश्वरको वचन हो। सो यो प्रोफेटिक ट्युनर चाहिँ हामीसँग मिलेको छ भने के हुन्छ, हामीले भन्दै गरेको कुरा त्यो एकदमै स्केलमै हुन्छ, एकदमै स्केलमा हुन्छ। होइन भने चाहिँ के हुन्छ, अब गाउनु त गाउँदैछ, बोल्नु त बोल्दैछ, अगमबानी त बोल्दैछ, तर स्केलमै छैन। कहाँ हरायो ट्युनिङ? प्रार्थनै छैन जीवनमा, जीवनमा वचन नै छैन, वचन नै छैन। उसले प्रभुसँग समय नै बिताउँदैन, उसलाई थाहै छैन परमेश्वरको वचनले के भन्छ। यद्यपि उसको जीवनमा प्रोफेटिक अफिस चाहिँ छ। त्यहाँदेखि उसकोमा चाहिँ के आउँछ भने नि एउटा सेल्फ कन्डेमिनेसन आउँछ या प्राइड आउँछ र एङ्गर आउँछ, रिस आउँछ। आजकल त मैले अगमबानीको वचन पनि पाएको छैन, मेरो कुरा पनि पत्याउँदैन, मलाई फलानुले घोषणा गरेको यो दिन म अगमवक्ता हो भनिकन खै मेरो कुरा त सुन्दैन पनि। तपाईँको कुरा किन सुनेन भन्नुहोस् त? किनभने तपाईँ ट्युनमै हुनुहुन्न, you not tuned. तपाईँ ट्युन नभएपछि त्यो मतलब जुन चाहिँ बाजा चाहिँ त्यसको स्केलमा बज्दैन, कसले चाहिँ सुन्छ र त्यो? अन्त हजुर सुन्दैन नि त कसैले पनि। अन्त त हामीलाई राम्रो गीत गाउने सुरिलो मान्छे भएको हामीले मन पराउँछ नि, फेरि सुरिलो मान्छेसँग फेरि सुरिलो म्युजिसियन पनि हुनपर्छ। अन्त त बाइबलमा के भनेको छ, निपुण साथ परमेश्वरको लागि बजाऊ भनेको नै त्यही भनेको हो त्यो भनेको चाहिँ। सो के निपुण मान्छे चाहिँ के छ, उसले आफैलाई जहिले पनि ट्युनिङ गरिरहेको छ, उसले जहिले पनि आफैलाई स्पिरिचुअल मोडमा एकदम स्केलमा राखेको छ। त थुप्रैजनाको जीवनमा आज त्यो प्रोफेटिक अफिसमा तपाईँकोमा बुलाहट छ, तर त्यो तपाईँ ट्युनिङ नभएको कारणले गर्दाखेरि you're losing it. अनि तपाईँ के हुनुभयो, अब तपाईँ एरोगेन्ट हुन थाल्नुभयो, तपाईँ एरोगेन्ट हुन थाल्नुभयो, तपाईँ सबमिसिभ नै हुनुहुन्न। अब मैले थुप्रो यस्तो प्रफेट्सहरूलाई देखेको छु जसको जीवनमा एकदमै त्यो प्रफेटिक अफिस, मैले कतिजनालाई त भनी पनि दिएको छु, तिम्रो जीवनमा चाहिँ यो प्रफेटिक अफिस छ है, तर तिमी ट्युन हुनुपर्छ। त के भयो, उसले भन्दै गरेको एक दुईवटा अगमबानीहरू सही भयो, अनि त्यो अगमबानीलाई नै उसले सधैँ रेफर गरिरहन्छ, मैले फलानाको जीवनमा एक दिन यो अगमबानी बोलेको थिएँ नि, त्यो सही भयो। तिम्रो अगमबानी थिएन त्यो, त्यो चाहिँ यीशु ख्रीष्टको साक्षी थियो त्यो चाहिँ वास्तवमा। सो सुन्नुहोस् है, हामीले त्यस्तो कुरामा घमण्ड पनि गर्नु हुँदैन। मैले भनेको पुरा भएको होइन, त्यो तिम्रो वचन नै होइन, तिमी त के हो, खबर पुर्याउने मान्छे मात्रै हो नि त। तपाईँको घरमा चाहिँ पोस्टम्यानले आएर 10 लाख रुपियाँ चाहिँ तपाईँलाई डेलिभर गर्यो भने पोस्टम्यानले तपाईँलाई धमास दिन्छ? मैले 10 लाख कमाएर ल्याएँ तँलाई भन्छ? हजुर, भन्दैन नि, भन्दै भन्दैन। किन? ऊ त पोस्टम्यान मात्रै हो नि त। त्यस्तै प्रकारले हामी त आज म सिकाउँदैछु नि, म त सेवक पोस्टम्यान मात्रै हो, अब मैले घमण्ड गर्नुपर्ने केही कुरै छैन यसमा। तर यसमा चाहिँ म नम्र हुनुपर्छ बरु भन्दाखेरि, किनभने म नम्र भयो भने चाहिँ के हुन्छ, परमेश्वरले फेरि मलाई अर्को योभन्दा बेसी जिम्मा सुम्पिनुहुन्छ। तर म घमण्ड हो, आमा म इजरायल सेललाई सिकाउँदैछु है, यहाँ मान्छेहरू थुप्रो जोडिँदैछ भनेर मैले घमण्ड गर्नु थालेँ भने चाहिँ त्यो चाहिँ मेरो विनाशको सुरुवात हो। अन्त त वचनले भन्छ विनाशको अगाडि घमण्ड आउँछ भनिकन। सो त्यो किन चाहिँ मान्छेहरू त्यो अफिसमा अपरेट गर्न सक्दैन भन्दाखेरि चाहिँ किनभने त्यो अनुसारको फल चाहिँ फलाएकै छैन। अस्ति हामीलाई सिल्भनस दाजुले यो कुरालाई राम्रोसँगले सिकाइराख्नु भएको थियो। वरदान चाहिँ फ्री हो, वरदान चाहिँ सित्तैको हो, सित्तैमा हो, तर फल चाहिँ हामीले फलाउनुपर्छ, फ्रुट चाहिँ बियर गर्नुपर्छ। शक्तिशाली कुरा सिकाइराख्नु भएको थियो उहाँले हामीलाई। सो वरदान त सित्तैमा हो नि, तर फल चाहिँ हामीले फलाउनुपर्छ। त के भयो, तपाईँहरू कतिजनाको जीवनमा सायद त्यो प्रफेटिक अफिस छ, तर त्यो अफिस अनुसार तपाईँले ट्युन गर्नु भएको छैन। कि चाहिँ तपाईँ अल्छे हुनुहुन्छ है, कि तपाईँ घमण्डी हुनुहुन्छ। मतलब तपाईँ भन्दैन, कि चाहिँ हामी अल्छे छौँ, कि चाहिँ हामी घमण्डी छौँ, कि चाहिँ हामी एरोगेन्ट छौँ है, कि चाहिँ मलाई लाग्छ कि म सबै जान्दैछु भनिकन हो। त्यही ठाउँहरूमा चाहिँ म के हुन्छ, मेरो स्पिरिचुअल ट्युनिङहरू मिस गरी पठाउँछु। म आफैलाई नि मेरो अनुभव अरूको म बताउन सक्दिनँ, तर म आफैलाई कोही कोही बेला पुरा अफ स्केल गएको जस्तो लाग्छ। त्यो चाहिँ मेरो लागि एकदम च्यालेन्जिङ कुरा हो। अफ स्केल गयो भने चाहिँ के हुन्छ नि, ट्युन चाहिँ नि अब तपाईँले आराधक तपाईँ हुनुहुन्छ नि, तपाईँलाई थाहा छ नि है, तपाईँले गिटार चाहिँ अर्कै स्केलमा बज्दैछ अनि तपाईँले अर्कै स्केलमा गाउँदैछ। कोही कोही बेला कस्तो हुन्छ भने नि, गीत गाउनेको स्वर चाहिँ त्यति साह्रो ठुलो हुँदैन, लिड गर्नेको स्वर चाहिँ सानो हुन्छ, वरिपरि गीत गाउनेको चाहिँ स्वर ठुलो हुन्छ। अनि के हुन्छ, वरिपरि गीत गाउनेले चाहिँ यस्तो अफ स्केलमा गाइरहेको हुन्छ, गिटार पक्रिनेले चाहिँ स्केलमै गाइरहेको हुन्छ, उसको गीतलाई चाहिँ त्यसै छोपिदिन्छ। साह्रो पर्छ नि त्यो गीतलाई टुङ्ग्याउनु। त्यहाँ त तपाईँले प्रेजेन्स कता हो, प्रभुको उपस्थिति कता हो, सबै त्यो ट्युनिङले गर्दाखेरि भत्काइदिन्छ। अब म तपाईँलाई अनुभव मेरो सेयर गर्न सक्छु। म थुप्रोपल्ट नि अफ ट्र्याक जाँदै गरेको हुन्छु, अफ ट्र्याक किन? ट्युन नै मिलेको हुँदैन, ट्युन नै मिलेको हुँदैन। बाइबलमा पनि लेखेको छ नि, हतियार चाहिँ बोँदैछ भने चाहिँ धेरै बल लगाउनुपर्छ भनेको छ नि त है। बन्चरो चाहिँ बोँदैछ भने त पुरा बल लगाउनु पऱ्यो नि त, तर बन्चरो चाहिँ लाग्ने छ भने त अलिकतिले पनि काटिहाल्छ। सेम थिङ, त्यही कुरा हो हाम्रो हरेक कुरामा, चाहे तपाईँ प्रफेट हुनुहोस्, चाहे तपाईँ वर्सिप लिडर हुनुहोस्, चाहे तपाईँ इभेन्जलिस्ट हुनुहोस्, चाहे तपाईँ टिचर हुनुहोस्, चाहे तपाईँ पास्टर हुनुहोस्, यो सबै एरियामा चाहिँ हामीलाई ट्युनिङ हुनु जरुरी छ। अन्त त बाइबलमा के भनेको छ, फलामले फलामलाई उधाउँछ भनेको छ। शिक्षा र साक्षी भएको ठाउँमा जाऊ भनेको कारण नै त्यो हो। किन शिक्षा र साक्षीले चाहिँ हामीलाई उधाउँछ, त्यसले चाहिँ हामीलाई फाइन बनाउँछ, रिफाइन गर्छ। सो कतिजनाले इमोसनल प्रोफेसी दिन्छ। सो आजदेखि तपाईँले यो कुरा बुझ्नु थाल्नुभयो होला, तर म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्छु, डोन्ट जज। मान्छेलाई तपाईँले इन्साफ चाहिँ गरि नहाल्नुहोस्। फेरि कोही कोही बेला चाहिँ हामी मोसाको अफिसमा बस्छौँ, त्यो सिंहासनमा बस्छौँ, अनि के भन्छ, अस्ति हामीलाई सोलोमन दाजुले सिकाएको थियो नि, यही रहेछ यी झुटा अगमवक्ता, इमोसनल। सो तपाईँले बदनाम गर्नु नथाल्नुहोस्, तर तपाईँको लाइफमा उसलाई बोल्ने अधिकार पनि नदिनुहोस्, बोल्ने अधिकार पनि नदिनुहोस्। किनभने तपाईँले बोल्ने अधिकार दिनुभयो भने चाहिँ फेरि भत्काइ पठाउँछ तपाईँको जीवनलाई। सो अब तपाईँ वाइज हुनुहुन्छ नि, कसरी त्यसलाई तपाईँले बाइपास गर्नु भन्ने कुरालाई। तर यदि आज तपाईँ त्यो प्रफेट हुनुहुन्छ, जो चाहिँ अफ स्केल जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँ आजदेखि प्रभुको प्रेजेन्समा आउनुहोस्, प्रभुको उपस्थितिमा जानुहोस्। किनभने प्रभुको उपस्थितिमा चाहिँ के छ? आनन्दको भरपुरी छ। दाउदले के भनेको छ? मेरो कचौरा भरेर पोखिन्छ। भन्नु मतलब कोही कोही बेला कचौरा खाली पनि हुन्छ। सुन्नुहोस् है, कचौरा कोही कोही बेला खाली पनि हुन्छ। अन्त त उसले भन्दैछ मेरो कचौरा भरेर पोखिन्छ। त भरेर पोखिने ठाउँ चाहिँ कहाँ हो भन्नुहोस् त? प्रभुको उपस्थितिमा हो। त्यो चाहिँ that is in the presence of the Lord. So मेरो कचौरा खाली भएको छ, अब म सकिएछु भनेर नडराउनुहोस्, डराउनु पर्दैन तपाईँ। तर तपाईँ प्रभुकोमा जानुहोस् अनि नलजाइकन भन्नुहोस्, मेरो कचौरा खाली भएको छ प्रभु, मलाई मद्दत गर्नुहोस्, मलाई मद्दत गर्नुहोस्। अनि हामी जब प्रभुलाई भन्छौँ नि, प्रभु हामीसँग फेरि पनि मधुरो आवाजमा बोल्न थाल्नुहुन्छ। त एउटा कुरालाई आज मैले तपाईँलाई स्ट्रेस दिएर सिकाएँ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा ट्रु प्रोफेटले, एउटा साँचो अगमवक्ताले चाहिँ परमेश्वरको काउन्सिलबाट प्रभुको कुरालाई सुन्छ, नम्बर 1। नम्बर 2, यीशु ख्रीष्टको साक्षी नै अगमबानीको आत्मा हो। नम्बर 3, यीशु ख्रीष्टको साक्षी चाहिँ धर्मशास्त्रमा छ, धर्मशास्त्रमा छ। सो हरेक अगमबानी जो बोल्दैछ त्यो चाहिँ धर्मशास्त्रबाट आउनुपर्छ, धर्मशास्त्रको केही न केही छिटा हुन्छ। नम्बर 4, हाम्रो इमोसन एकदम पावरफुल छ। परमेश्वरले पनि भन्नुभएको हो, हामीले चिताको कुरा गर्नुदेखि हामीलाई कसैले पनि रोक्न सक्दैन, तर त्यसलाई हामीले रङ प्रोफेटिकसँग जोड्नु हुँदैन। नम्बर 5, हामी खाली भाँडा हुन्छौँ कोही कोही बेला, त्योसँग हामी डराउनु हुँदैन, तर त्यति बेला चाहिँ हामी फेरि प्रभुको चरणमा जाइहाल्नुपर्छ अनि हामी कचौरा भरेर पोखिनुपर्छ। सो त्यो प्रक्रियाभित्र हामी छौँ। सो कतिजनाले प्रोफेटिक अफिसहरूलाई किन उनीहरू जीवनमा आज अपरेट हुन सकेको छैन? एक समयमा तपाईँ यस्तो दर्शन देख्नुहुन्थ्यो, एक समयमा तपाईँ आँखा बन्द गरेर प्रार्थना गर्ने बित्तिकै तपाईँकोमा सियर्स अनोइन्टिङ थियो, आज सबै हरायो। किन हरायो भन्दाखेरि चाहिँ तपाईँ प्रभुको उपस्थितिमा नआउनु भएको कारणले गर्दाखेरि हो। त्यो तपाईँबाट खोसिएको छैन, किनभने वरदानहरू चाहिँ अपरिवर्तनीय छ। प्रभुले एकपल्ट दिनुभएपछि खोज्नुहुन्न, तर जब तपाईँ फेरि प्रभुको उपस्थितिमा आउन थाल्नुहुन्छ त्यो चाहिँ तपाईँको जीवनमा फर्किन थाल्छ। सो बी हम्बल, हामी नम्र बनाऊ। प्रभु म आज खाली भएको छु। दाउदले भनेको छ नि, सुक्खा जमिनमा मेरो आत्माले तपाईँको लागि तृष्णा गर्छ भनेको छ नि त। ऊ सुक्खा जमिन पनि भएको थियो, सुक्खा जमिन भइरहेको छु प्रभु, म त यस्तो सुक्खा जमिन है। सो त्यो ठाउँमा उसले कन्फेस गरेको छ, ऊ इमान्दार बन्नेको छ। हामी पनि त्यसरी नै इमान्दार बन्नु यो एरियामा। मैले भनेको तपाईँहरूले बुझ्नुभयो? आज मैले सिकाएको कुरालाई कतिजनाले बुझ्नुभयो? ओके, प्रभुले तपाईँलाई धेरै आशिष गरून्। सुन्नुहोस् है, यो कुरालाई मनन गर्नुहोस्। It on this, खानुहोस् यो कुरालाई, अझै खानुहोस्। यीशु ख्रीष्टको साक्षीलाई तपाईँले आफ्नो जीवनमा लिनुहोस्। जब खान थाल्नुहुन्छ नि, त्यसले तपाईँलाई स्ट्रङ बनाउँछ। यो खदिलो कुरा यसले तपाईँलाई बलियो बनाउँछ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले तपाईँहरू सबैजना, हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। सो हामी यति बेला प्रभु भोजको टेबलमा जानेछौँ अनि हामी प्रभु भोज गर्नेछौँ। सो आज हामी प्रभु भोज गर्दै गर्दाखेरि हामी प्रभुलाई भनौँ, मेरो कचौरा आज भरेर पोखेको होस्। तपाईँ खाली हुनुभएको छ भने प्रभुलाई भन्नुहोस्। भजन सङ्ग्रह 23 अध्याय अनुसार, भजन सङ्ग्रह 23 अध्याय सबैजनाले खोल्नुहोस्। त्यहाँ दाउदले के भनेको छ भन्दाखेरि चाहिँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई सुख चयनको पानीनिर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ। घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुको सामने मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरेर पोखिन्छ।
हेर्नुहोस्, कचौरा खाली पनि हुन्छ हाम्रो कोही कोही बेला। सो खाली भयो भन्नुदेखि हामी डराउनु हुँदैन। प्रभु मेरो कचौरा खाली छ भन्नुदेखि नि हामी डराउनु हुँदैन। यो कचौरा चाहिँ भरेर पोखिन्छ भन्दैछ। जब हामी प्रभुको उपस्थितिमा आउँछौँ त्यो चाहिँ भरेर पोखिन्छ। आज नि प्रभु भोज लिँदै गर्दाखेरि कतिजनाको जीवनमा तपाईँको त्यो प्रोफेटिक अफिसलाई, तपाईँको जीवनमा भएको त्यो अगमबानी सूचक वरदानलाई तपाईँले गुमाउनु भएको छ होला। कतिजना तपाईँहरू यस्तो हुनुहुन्थ्यो, तपाईँले आँखा बन्द गर्ने बित्तिकै थुप्रो कुराहरू देख्न थाल्नुहुन्थ्यो, तर के भयो, तपाईँको जीवनमा परिस्थितिले गर्दा थुप्रो कुराले गर्दाखेरि तपाईँले त्यो हराउनु भयो। तर त्यो तपाईँको जीवनमा खोसिएको चाहिँ छैन, त्यो डर्मेन्ट मात्रै भएको हो। त आज हामीले यो वचनलाई बुझ्यौँ भने चाहिँ नि हामी फेरि हाम्रो कुरालाई वापस क्लेम गर्छौँ। किनभने अर्को ठाउँ भनेको छ तपाईँ चाहिँ मेरो कचौराको हिस्सा हुनुहुन्छ भनेको छ। अर्को ठाउँमा उसले भनेको छ भजन सङ्ग्रह 16 अध्यायमा होला, 16:4 हुनुपर्ने। त्यहाँ उसले के भनेको छ, परमप्रभु तपाईँ चाहिँ मेरो 5 रहेछ, 16:5 पदमा परमप्रभु मेरो अधिकारको हिस्सा र कचौराको भाग हुनुहुन्छ, तपाईँले मेरो भाग कायम राख्नुहुन्छ। सो त्यहाँ के भन्दैछ, तपाईँले मेरो भागलाई कायम राख्नु भएको छ। सो तपाईँ नडराउनुहोस्, हामी परमेश्वरको छोराछोरीहरू हौँ। हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि, परमेश्वर हाम्रो बुवा हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले हाम्रो भागलाई चाहिँ कायम राखिराख्नु भएको छ। त आज प्रभु भोजको टेबलमा आउँदै गर्दाखेरि म तपाईँहरूसँग यो प्रार्थना गर्न चाहन्छु कि तपाईँहरूको जीवनमा भएको त्यो जुन वरदानलाई तपाईँले गुमाउनु भएको छ, तर तपाईँ सिन्सियर हुनुहोस् है, मैले भनेर चाहिँ केही पनि हुँदैन, तर तपाईँले सिन्सियरली प्रभुलाई भन्नुहुन्छ नि, हो प्रभु मैले चाहिँ मेरो भागलाई गुमाएको छु, I have lost my portion, आज चाहिँ म त्यसलाई रिक्लेम गर्छु तपाईँले भन्नुहुन्छ नि, प्रभुले त्यो तपाईँलाई फर्काउनुहुन्छ। प्रभुले तपाईँको जीवनमा फेरि पनि ल्याउन चाहनुहुन्छ। तर तपाईँ डराउनु हुँदैन, तपाईँ लजाउनु हुँदैन, तपाईँले अविश्वासको साथ त्यो कुरालाई ग्रहण गर्नु हुँदैन। प्रभुले तपाईँको जीवनमा भएको त्यो कुरालाई आज फर्काउन चाहनुहुन्छ। This is your day, यो तपाईँको दिन हो। अघि हामीले आराधनामा सुन्दै थियौँ, ग्रहणयोग्य दिन आज हो, अहिले हो। प्रभुको अगाडि ग्रहणयोग्य हुनुहुन्छ तपाईँ, जबकि तपाईँ प्रभुको टेबलमा आउँदै हुनुहुन्छ। आज कोही पनि यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो जीवनमा त्यो कुराहरू गुमाउनु भएको छ, आजदेखि तपाईँको जीवनमा त्यो कुरा फेरि पनि सुरु होस् भनिकन म प्रभुको टेबलमा आइकन तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। हामी सबैजना यति बेला एकैछिन प्रार्थना गरौँ। मुख खोल्नुहोस्, छेउको साथीको प्रार्थना नसुन्नुहोस्, या तपाईँको प्रार्थना अर्को मान्छेले सुन्छ भनेर नलजाउनुहोस् पनि। हामी यति मान्छेको अगाडि प्रार्थना गर्नु त लजाउँछ भन्ने प्रभुले भन्नुभएको छ। जो चाहिँ मदेखि अनि मेरो वचनदेखि शर्माउँछ त्योसँग चाहिँ म मेरो पिताको अगाडि पनि शर्माउँछु भनेको छ। आज तपाईँको जीवनमा तपाईँले गुमिएको कुनै त्यस्तो ठाउँ छ भने मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, हो प्रभु मेरो जीवनमा यो ठाउँ चाहिँ मैले गुमेको छु, यो दिनहरूमा चाहिँ म सलेदो मात्रै जलेको जस्तो भइरहेको छु, मेरो भाँडा चाहिँ यति साह्रो खोक्रो भइसकेको छ, सुक्खा भइसकेको छ। तपाईँले प्रभुलाई भन्नुहोस्, हृदयभित्रबाट यो प्रार्थना गर्नुहोस्, किनभने प्रभुले आज फेरि पनि तपाईँको कचौरालाई भर्न चाहनुहुन्छ। He wants to fill it up. उहाँले भन्नुहुन्न तँ किन खाली भइस् भन्नुहुन्न, तर तँ तयारी छस् कि छैन त्यति मात्रै सोध्नुहुन्छ। सो आज तपाईँ तयारी हुनुहुन्छ भने चाहिँ प्रभुले तपाईँको पोर्सनलाई फेरि पनि भर्न सक्नुहुन्छ। मुख खोल्नुहोस् भने सबैजनाले यति बेला प्रार्थना गर्न थाल्नुहोस्। प्रभु हामी तपाईँको अगाडि आउँछौँ। हो प्रभु, थुप्रोपल्ट आज म तपाईँको अगाडि प्रभु कन्फेस गर्छु यो कुरालाई, म बर्न आउट भएँ प्रभु, सलेदो मात्रै जलिरहेको मैले अनुभव गरेँ प्रभु, अनि अफ स्केल भएको प्रभु मैले अनुभव गरेँ। तर म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले मलाई त्याग्नु भएको छैन प्रभु। तपाईँको वचनमा लेखिएको छ, जतिजना उहाँ कहाँ आए तिनीहरूलाई परमेश्वरले त्याग्नु भएन भनिकन प्रभु हामी फेरि पनि तपाईँको अगाडि आउँछौँ प्रभु, तपाईँको अगाडि आउँदैछौँ अनि हाम्रो जीवनको गल्तीलाई हामी मानिलिँदैछौँ, हाम्रो जीवनको भुललाई हामी मानिलिँदैछौँ। हाम्रो कचौरालाई भरिदिनुहोस्, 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 हाम्रो कचौरालाई भरिदिनुहोस् प्रभु, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु। यस घडी प्रार्थना गर्छु प्रभु, आजको यस समय जसै हामी तपाईँको शरीरबाट लिन्छौँ, तपाईँको रगतबाट लिन्छौँ प्रभु, हामीले लिँदै गर्दाखेरि चाहिँ प्रभु हाम्रो खाली भएको ठाउँ, हाम्रो जीवनमा गुमिएको कुराहरू, जसरी प्रभु त्यो एउटा स्त्रीले आफ्नो 10वटा सिक्कामा एउटा गुमाएको थियो प्रभु, जसरी उसले त्यो भेट्यो अनि रमायो प्रभु, त्यस्तै प्रकारले आज त्यो यो टेबलमा प्रभु हामी सहभागी हुँदै गर्दाखेरि हाम्रो जीवनबाट गुमिएको कुराहरू फेरि पनि हामी भेटाउन सकौँ प्रभु। म यति बेला यो डिक्री गर्छु, प्रार्थना गर्छु कि कतिजना मान्छेहरूले प्रभु तपाईँको साक्षीलाई गुमाएको छ, अगमबानीको आत्मालाई गुमाएको छ अथवा डर्मेन्ट स्टेजमा पुगेको छ प्रभु, अब त्यो फेरि पनि उनीहरूको जीवनमा रिस्टोर भएको होस्। कतिजनाको प्रार्थनाको जीवन प्रभु गुमिएको छ, त्यो रिस्टोर भएको होस्। कतिजना त्यसै बर्न आउट गरेर ड्र्याग मात्रै गरिरहेको छ, घिस्री मात्रै रहेको छ प्रभु, त्यो चाहिँ रिस्टोर भएको होस्, रिस्टोर भएको होस्। आज जसरी तपाईँको शरीरबाट लिन्छौँ, तपाईँको रगतबाट पिउँछौँ प्रभु, त्यो कुरा चाहिँ हरेकको जीवनमा रिस्टोर भएको होस् भनिकन प्रभु म प्रार्थना गर्दछु। धन्यवाद प्रभु, तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुभएको लागि। प्रभु म प्रार्थना गर्छु अब यो रोटीलाई तपाईँले आफ्नो शरीरमा अनि यो दाखरसलाई प्रभु तपाईँले आफ्नो रगतमा परिणत गरिदिनुहोस्। हामी लिन्छौँ, तपाईँको जीवन हामीमा आएको होस्। धन्यवाद प्रभु। आउनुहोस् हामी सबैजना यति बेला मिलिकन प्रभुको शरीरबाट हामी लिन गइरहेको छौँ। हामी सबैजना मिलिकन यीशु ख्रीष्टको शरीरबाट लिन्छौँ। आउनुहोस् हामी प्रभुको शरीरबाट लिन्छौँ। Thank you Lord, तपाईँको शरीरको लागि धन्यवाद। तपाईँको रगतबाट लिँदै गर्दाखेरि प्रभु अब हाम्रो विवेकहरू धोइएको होस्, हाम्रो विवेकहरू पखालिएको होस्, नयाँ भएको होस् प्रभु, अनि हामी त्यो नयाँपनामा हिँड्न सकौँ। हाम्रो कचौरालाई फेरि पनि तपाईँले भरिदिनुहोस्। जसरी दाउदले भनेको छ, मेरो कचौरा भरिन्छ र पोखिन्छ। प्रभु अब यो चुहेर जाने कचौरा होइन, भरेर पोखिने कचौरा भएको होस्। धन्यवाद प्रभु। आउनुहोस् हामी सबैजना मिलिकन यीशु ख्रीष्टको रगतबाट हामी पिउँछौँ। धन्यवाद प्रभु। आज हामीले जति पनि प्रभु वचनहरूलाई सिक्यौँ, जति पनि कुराहरूलाई गऱ्यौँ प्रभु, यो सबै चाहिँ तपाईँको अगाडि ग्रहणयोग्य हुन सकेको होस्। न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा प्रभु यी सबै कुराहरू हुन सकेको होस्। म प्रार्थना गर्छु हाम्रो जीवनमा प्रभु हामीले गुमिएको कुराहरूलाई आजदेखि तपाईँले रिस्टोर गर्न थाल्न भएको छ। हामी त्यसलाई सहर्ष काम गर्न दिन्छौँ, सहर्ष त्यो कामलाई प्रभु हामी अब भ्याल्यु गर्न चाहन्छौँ। हामीले गुमाएको थियौँ, गुमाउँदै गर्दाखेरि त हामीलाई केही जस्तो पनि लागेको थिएन, तर जब त्यो हाम्रो जीवनबाट गुमियो प्रभु, हामीले त्यसको मूल्यलाई बुझ्यौँ। तर आज फेरि पनि प्रभु तपाईँले हामीलाई त्यो कुरा भेटाउनलाई तपाईँको वचनको ज्योतिले हाम्रो जीवनको गुमिएको कुराहरूलाई प्रभु खोजेर निकाल्नमा तपाईँले हामीलाई मद्दत गर्नुभएको छ। धन्यवाद प्रभु। आज जसै त्यो सिक्कालाई हामीले भेटेका छौँ, हामी रमाउन सकौँ प्रभु, अनि तपाईँमा आनन्दित हुन सकौँ। धन्यवाद।